नमस्ते एभ्रिवान, हेल्थ फर्स्ट पोडकास्टको नयाँ एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको एपिसोडमा हामी मोटोपना र यसले निम्त्याउने समस्याका बारेमा कुरा गर्छौँ र सँगसँगै समाधानका उपायका बारेमा पनि कुरा गर्नेछौँ। त्यसका लागि आज हामीसँग गेस्टका रूपमा उपस्थित हुनुहुन्छ इन्डोक्राइनोलोजिस्ट डाक्टर सुकान्ति शाह। डाक्टर शाह आरुष लाइफस्टाइल अस्पतालमा कार्यरत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ।
सन्तान प्राप्तिका लागि वात्सल्य।
डाक्टर साहब, यहाँलाई हेल्थ फर्स्ट पडकास्टमा स्वागत छ।
Thank you so much.
Doctor साहब, आज हामी मधुमेहका बारेमा त एकदमै धेरै कुरा गरिरहेछौँ। हामीले थाइरोइडको विषयमा नि यहाँसँग धेरै पटक कुराकानी भइसकेको छ। आज हामी स्पेसली विश्वभर नै बढ्दै गइरहेको समस्या भनौँ, नेपालमा मात्रै होइन, मोटोपनाका बारेमा कुरा गर्छौँ। मोटोपना आफैमा के हो? मोटोपनालाई समस्याको रूपमा धेरैले लिँदैनन्। आम मानिसहरूले मोटो हुनु भनेको ठिकै छ नि, धेरै खाइयो मोटाइयो भनेर लिएको अवस्थामा यहाँहरू जस्तो विशेषज्ञहरूले अहिले मोटोपना चाहिँ ठुलो समस्या, पब्लिक हेल्थको थ्रेटकै रूपमा आयो भनेर चिन्ता व्यक्त गरिरहनु भएको छ। खासमा मोटोपना समस्या हो कि अथवा यसलाई हामीले कसरी लिने, के हो यो?
हजुर, एकदम राम्रो प्रश्न है। टु स्टार्ट विथ, मोटोपनालाई हामीले डेफिनेटली हजुर समस्याकै रूपमा लिनुपर्छ। अब डब्लुएचओले, वर्ल्ड हेल्थ अर्गनाइजेसनले त यसलाई एउटा डिजिज नै भनिसक्यो, रोगै भनिसक्यो हजुर।
रोग नै
सो बाई डेफिनेसन यसको के छ त डेफिनेसन भन्दा डब्लुएचओले भनेको मोटोपना भनेको चाहिँ नि एउटा दीर्घकालीन समस्या हो र एउटा रिल्याप्सिङ रोग हो। भन्नुको अर्थ मोटोपना एकचोटि दुब्लाएर पनि फेरि पनि त्यहाँबाट मोटोपनाको स्टेटमा जान सकिन्छ। सो मोटोपनालाई चाहिँ नि एउटा दीर्घकालीन रोगकै नाम दिइसक्यो हजुर वर्ल्ड हेल्थ अर्गनाइजेसनले, किनभने मोटोपना चाहिँ नि अब एक प्रकारको पेन्डेमिकै भइसक्यो। अब रिसर्चले, हाम्रो यो स्टडिजहरूको तथ्याङ्कले के भन्छ भन्दाखेरि 2021तिर गर्दाखेरि स्टडीमा ग्लोबली विश्वभरि लगभग 15% जनता, पपुलेसन भनौँ न, 15% अफ the population त्यतिजना चाहिँ नि मोटोपनामा आउनुभयो, त्यो क्याटेगोरीमा आउनुभयो, शिकार हुनुभयो। र यो रिसर्चले के भनेको छ भन्दाखेरि 2035मा हामीले यदि फेरि तथ्याङ्क लिने हो भने यो पर्सेन्टेज चाहिँ नि 35%मा पुग्छ भनेको छ।
ओहो, बढ्दै जान्छ।
हजुर, भनेपछि हामीहरूले आफै सोचौँ न, यो तथ्याङ्क भनौँ न 15%बाट 35%सम्म जान सक्छ भनेको छ नि त। भनेपछि त यो त एउटा एकदम सिरियस इस्यु नै जस्तो लाग्छ मलाई चाहिँ।
मोटोपना सिरियस इस्यु चाहिँ किन हो डाक्टर साहब? यसले चाहिँ हामीलाई कस्तो खालको समस्याहरू निम्त्याउँछ अथवा हामीलाई चाहिँ अन्य रोगहरूलाई चाहिँ निम्त्याएर हामीलाई समस्यामा पार्छ, त्यही भएर यसलाई चाहिँ हामीले यति धेरै कन्सर्न दिएको हो कि अथवा यो आफैमा यति खतरनाक छ कि हामी यसलाई ट्रिट गरेनौँ भने भोलि हामीलाई चाहिँ अप्ठ्यारो पर्छ भन्ने के हो?
हजुर,
कस्तो खालको समस्याहरू निम्तिन्छ मोटोपनाबाट?
अब मोटोपनाबाट चाहिँ नि धेरै जस्तो हर्मोनल समस्या, मुटुका समस्याहरू र केही हदसम्म क्यान्सरलाई पनि निम्ताउँछ। यो एउटा सिरियस इस्यु नै भन्नु पर्यो, किनभने जति जति हाम्रो शरीरमा तौल बढ्दै गयो, जति जति फ्याट बढ्दै गयो, त्यसले चाहिँ नि हाम्रो शरीरलाई चाहिँ नि एउटा भनौँ न इन्सुलिन रेजिस्टेन्सको कन्डिसन अथवा इन्सुलिन रेजिस्टेन्स भन्ने अवस्थालाई निम्त्याउँछ। भन्नुको अर्थ हाम्रो शरीरमा इन्सुलिन भन्ने हर्मोन बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ, तर त्यो इन्सुलिनले काम गर्न सक्दैन। त्यो हुने बित्तिकै एकदमै लामो लिस्ट, एउटा रोगहरूको लामो लिस्टै निस्किन्छन्। त्यसमा नम्बर 1मा भयो मधुमेह, टाइप 2 डायबिटिज भनौँ न। दोस्रोमा गर्भकालीन डायबिटिज एकदमै कमन भइसकेको छ अहिले। तेस्रोमा प्री डायबिटिज अथवा बोर्डरलाइन डायबिटिज। त्यस्तै गरी अरू हर्मोनलको इस्युज भनेको हामीले महिलाहरूमा देखिने पोलिसिस्टिक ओभरी सिन्ड्रोम, पिसिओएस समस्या भन्छौँ। अनि स्ट्रेस हर्मोन बढेर कर्टिसोलहरू बढेर कुसिङ सिन्ड्रोम भन्ने एउटा समस्या छ। त्यसै गरी अब मुटुको समस्याहरूमा जाऊँ न, हार्ट एट्याक, हृदयघात, पक्षघातहरू भयो, प्रेसर, कोलेस्ट्रोलको समस्या, इन्फर्टिलिटी, बाँझोपनको समस्या र अन्तमा गएर क्यान्सर जस्ता समस्याहरूको रिस्क पनि बढाउँछ। सो मोटोपनालाई चाहिँ नि हामीले हाम्रो तौल बढ्न थाल्ने बित्तिकै यसलाई चाहिँ नि नियन्त्रणमा राख्न कोसिस गर्नु पर्यो, कुर्नु भएन। अब 10, 15, 20 केजी बढेर दुब्लाउनु र 2-3 केजी मात्र बढेर दुब्लाउनुमा त धेरै फरक छ नि त। सो प्रिकसन लिनु पर्यो। हजुर।
कोही मोटाइरहेछ भने कस्तो हेल्दी छ यो भनेर भन्नु चाहिँ त्यो गलत हो।
हजुर, अब हामी डिटेलमा कुरा गरौँला। बोसो पनि हेल्दी र अनहेल्दी बोसो पनि हुन्छ, होइन? सबै फ्याट हेल्दी भनेर हुँदैन। सो हाम्रो एउटा हाइट र वेट अनुसारले एउटा बिएमआई भनौँ वा अरू प्यारामिटर्सहरू पनि छन् नि हजुर, हेल्दी वेट हो कि अनहेल्दी वेट हो भनेर त्यो कुरा चाहिँ नि आफैले पनि चेक गर्न सकिन्छ।
सकिन्छ। अब हामी आउँ, मोटोपना भएको एकजना व्यक्तिले कसरी थाहा पाउने त? कोही मान्छे यो अब उसलाई चाहिँ ओबिस भयो है, अब एकदमै मोटोपना भयो, अब समस्याको रूपमा आउन थाल्यो भनेर चाहिँ कुन बेला थाहा पाउने? किनभने हामी 1-2 किलो मोटोपना भने त 1-2 केजी अलिक टन्न खाएँ आज मोटाएँ, अथवा अर्को महिना अलिक कम खाएँ अलिक कम भयो वेट भनेको हामी सुन्छौँ भने कुन बेला चाहिँ मोटोपना समस्याको रूपमा चाहिँ हामीले लिने हो?
हजुर, अब यसमा चाहिँ नि उत्तर दिँदाखेरि धेरैजनालाई बिएमआईको बारेमा त थाहा छ हजुर, बडी मास इन्डेक्स भनिन्छ। यसमा चाहिँ नि एउटा मानिसको हाइट, उहाँको कद कति छ त्यो अनुसारले चाहिँ नि एउटा तौल कति छ भनेर निकाल्न सकिन्छ।
बिएमआई।
हजुर, हजुर, त्यसको चाहिँ नि एउटा फर्मुला भयो।
बिएमआई भनिन्छ।
त्यसमा चाहिँ नि हजुरको वेट किलोग्राममा त्यसलाई डिभाइड गर्नु पर्यो हजुरको हाइट मिटरमा स्क्वायर, भन्नुको अर्थ BMI equals to kg per meter square. त्यो एउटा फर्मुलाको आधारमा हजुरले आफ्नो वेट हाल्नुहोस् र आफ्नो हाइट हाल्नुहोस्। अनलाइन पनि क्यालकुलेटर पाइन्छ, त्यसमा गाह्रो छैन। अनि त्यसपछि त्यो नम्बर, त्यो अङ्क कति आउँछ भनेर हेर्न पर्यो। हेल्दी भनेको चाहिँ नि 25 kg पर मिटर स्क्वायर भन्दा मुनि हुनु पर्यो, होइन? अब लोवर रेन्जको कुरा गर्दा 18.5देखि 25सम्मलाई चाहिँ नि हामीले ठिक छ, वेट राम्रै छ भनेर मानौँ। त्यसै गरी 25भन्दा माथि बढ्दै गयो भने हामीले त्यसलाई मोटोपना भन्छौँ र त्यसको ग्रेडिङ हुन्छ हजुर।
ओके, मोटोपनाको पनि
ग्रेडिङ तिनवटा ग्रेड छ। अब त्यो बिएमआई 25देखि 30 पुग्यो भने ग्रेड 1, 30देखि 35 पुग्यो भने ग्रेड 2 र 35 टु 40, 40भन्दा माथि पुग्यो भने चाहिँ नि सिभियर ओबेसिटी अथवा मर्बिड ओबेसिटी पनि भनिन्छ। भन्नुको अर्थ जति जति हजुरको बिएमआई बढ्यो त्यति त्यति स्वास्थ्यमा रिस्कहरू बढ्दै गयो र त्यसले रोगलाई निम्त्याउने भयो। त्यो चाहिँ नि एउटा फर्मुला भयो हजुर।
यो चाहिँ बिएमआईको त्यो चाहिँ हामीले घरमै आफूले पनि राखेर हेर्न मिल्यो होइन?
फर्मुला भयो। हजुर, त्यसको लागि एउटा इन्ची टेप चाहियो हजुरको हाइट हेर्न र वेइङ मसिन, वेइङ स्केल भनेको त घरमा मजाले आफैले पनि गर्न सकिन्छ।
हामी कहाँको समस्या नि डाक्टर साहब, जसो नेपाल मात्रै होइन, इन्डिया बङ्गलादेशतिर पनि हामीले सर हेऱ्यो भने मान्छे चाहिँ हेर्दाखेरि हाइट पनि छ, वेट पनि राम्रै छ होइन, तर पेट चाहिँ एकदम पुट्ट बाहिर आएको देखिन्छ कि।
हजुर हजुर।
जुन चाहिँ वेस्टर्न कन्ट्रिजमा अलिकति हामी कम देख्छौँ, हुन त त्यहाँ पनि छ ओबिस, त्यहाँ पनि प्रब्लम हो। यो हामी कहाँ चाहिँ पुट्ट पेट बाहिर आउने समस्या चाहिँ के हो?
हजुर, त्यो भनेको चाहिँ नि एसियन कन्ट्रीमा, साउथ एसिया नै भनौँ न हजुरले भने जस्तै नेपाल, इन्डिया, बङ्गलादेशतिर देखिनु भयो। एक त हाम्रो डायट पनि होला हजुर, कार्बोहाइड्रेट रिच डायट। हाम्रो स्टेबल फुड भनेको के भयो? राइस, भातै भयो होइन।
राइस
सो त्यसलाई चाहिँ नि पट बेली पनि भनिन्छ नि। सो राइस बढी खाने ठाउँमा मोटोपना बढी हुन्छ नै हुन्छ र त्यो फ्याट कहाँ जम्छ भनेर कुरा आयो क्या, बुझ्नु भएन? फ्याट त हाम्रो मुखमा जम्न सक्छ, हातमा, जिउमा, पेटमा, खुट्टामा, जहाँ पनि जम्न सक्छ। सो सेन्ट्रल फ्याट चाहिँ नि नराम्रो। त्यही भन्नुपर्दा अब मोटोपना छ कि छैन भनेर दोस्रो हामीले चाहिँ नि आफ्नो वेस्ट सर्कमफ्रेन्स, कम्मरको घेराइ नापेर पनि थाहा पाउन सक्छ, स्पेसली हामी साउथ एसियन्सहरूको कुरा गर्नुपर्दा। सो त्यो पनि घरमै गर्न सकिन्छ।
कस्तो हुनुपर्छ, कति हुनुपर्छ पेटको गोलाइ डाक्टर साहब?
हजुर, पेटको गोलाइ चाहिँ नि हजुरले नाप्ने बेला ठ्याक्क यो करङ हुन्छ नि, करङको मुनिपट्टिको भाग र हिप बोन हड्डीको माथिपट्टिको भागको बिचमा एउटा इमेजिनरी लाइन तान्नुहोस्, त्यसपछि एउटा इन्ची टेप लिनुहोस्, सेन्टिमिटरतर्फ फर्काउनुहोस् अनि इन्ची टेपलाई मजाले त्यो घेरामा लगाउनुहोस्। नर्मल ब्रिदिङ, सास भित्र लिनु पर्दैन, सास धेरै फाल्नु पर्दैन, नर्मल।
नर्मल।
त्यसपछि हेर्नुहोस् कति आएको छ त अङ्क। अब एसियन्सहरूमा हाम्रो चाहिँ नि रिडिङ्सले के भन्छ भन्दाखेरि महिलामा 80 सेन्टिमिटरभन्दा बढी हुनु भएन, पुरुषमा 90देखि 94 सेन्टिमिटरभन्दा बढी हुनु भएन। योभन्दा बढी घेरा भयो भने मोटोपना छ र यसले गर्दा रिस्क फ्याक्टर समस्याहरू बढ्यो भनेर जान्नु पर्यो हामीले।
अब समस्या बढ्यो। ओके, सजिलो रहेछ त्यसो भए त। हामीले पनि कसैलाई नाप्नु पर्यो, म मोटो छु कि छैन भनेर नाप्नु पर्यो भने इन्ची टेप लिएर त्यसरी लिए भयो।
एकदम सजिलो। हजुर हजुर, एकदम सजिलो।
यो चाहिँ सबैको हकमा लागू हुन्छ अथवा जसो खेलाडीहरू अलिकति तन्दुरुस्त हुन्छन्, उनीहरूको हाइट वेट अलिक बढी हुन्छ, अथवा कुनै व्यक्ति अलि बिरामी छ, कुनै रोगबाट ग्रसित छ, उनीहरूमा फरक होला, सबैको हकमा एउटै हुन्छ अथवा के हुन्छ?
हजुर हजुर हजुर। अब हामीले बिएमआई र यो कम्मरको पेटको गोलाइ डब्लुसी भनौँ न, वेस्ट सर्कमफ्रेन्समा कम्पेयर गऱ्यौँ भने चाहिँ नि यो पेटको गोलाइ डब्लुसी चाहिँ नि हाम्रो लागि अथवा हजुरले भने जस्तै एथलिट्सको लागि, मसल बल्क भएको मान्छेलाई त्यो चाहिँ नि स्ट्यान्डर्ड मान्नु पर्यो।
मान्छेको लागि।
किनभने बिएमआईमा चाहिँ नि बाहिरतिर युरोपियन देशहरूमा बढी युज हुने हो र त्यही सिकी सिकी हामी एसियन्स हामीले पनि त्यही नै गर्न थाल्यौँ। तर हाम्रो त हाइट उहाँहरू जस्तो त्यस्तो टल हुँदैन नि त। हाम्रो डायट डिफ्रेन्ट छ, हाम्रो कल्चर डिफ्रेन्ट छ, हामी कहाँ कति धेरै एथनिसिटीहरू छन्। त्यो हुनाले बिएमआई त अब छँदैछ, त्यो एउटा स्ट्यान्डर्डाइज भइसक्यो। त्योसित डब्लुसी वेस्ट सर्कमफ्रेन्स चाहिँ नि नापेर त्यसको आधार लिएको अझ पनि राम्रो होला।
ओके ओके। अब डाक्टर साहब, यो हामी मोटोपना भइसकेपछि
हजुर
देखिने समस्याको बारेमा त हामीले मुटु रोगदेखि लिएर मधुमेहदेखि लिएर क्यान्सरसम्म हुनसक्छ भनेर हामीले भनिरहँदाखेरि हामी कहाँ यो पछिल्लो समय हेर्ने हो भने मोटा व्यक्तिहरू त देखिन्छन् नै, वयस्क व्यक्तिहरू, यो बच्चाहरूमा पनि हामी मोटो मोटो बच्चाहरू देख्न थालेका छौँ कि अहिले, के हो यो कारण?
हजुर, मधुमेह। हजुर, त्यसको कारण त डेफिनेटली हजुर हाम्रो जीवनशैली, लाइफस्टाइलै हो। वेस्टर्नाइजेसन धेरै भइसक्यो जस्तो लाग्छ मलाई। हामी नेपालीहरू चाहिँ नि एउटा एग्रिकल्चर ब्याकग्राउन्डबाट आएका हौँ नि त, हाम्रो जिन्स नै त्यसरी नै बनेको छ क्या। तर अब के भइरहेछ भन्दाखेरि हाम्रो बच्चाहरू के खाइरहेछ त, हामीले के खुवाइरहेछौँ होइन?
के खाइरहेछ?
घरमा बनेको हेल्दी कुरा खुवाइरहेछौँ, तर साथै जङ्क फुड पनि त बढिरहेछ नि। बच्चाको माया लाग्छ, चक्लेट माग्यो दियो, चिप्स माग्यो दियो, पिज्जा मोमो बर्गर माग्यो दियो, सजिलो पनि भयो, बच्चालाई मन राख्नेलाई दियो पनि।
दियो, सजिलो पनि भयो।
अनि त्यसमा बच्चालाई के भयो त, घरको खानाभन्दा पनि बाहिरी फुड, जङ्क फुडमा बानी बस्यो। र सेकेन्ड भनेको मोबाइल छ हजुर। अहिले आउटडोर गेम्सहरू एकदम कम छ।
ग्याजेट छ।
हामी बच्चा हुँदाखेरि, हामी ग्रोइङ अप हुँदा बाहिरै खेल्थ्यौँ होइन, लुकाछिपी भयो, के के अब रनिङ गेम्सहरू, डन्डी बिउ के के थियो नि त। अहिले त अब त्यो भिडियो गेम्स भयो, सोसियल मिडिया भयो होइन, बच्चाहरू चाहिँ त्यसमै इङ्गेज भयो नि त धेरै जस्तो। सो स्कुलमा त उहाँहरूले गरिराख्नु भयो होला फिजिकल एक्टिभिटी, त्यो कुरा चाहिँ नि ल्याकिङ भइरहेछ घरमा आएदेखि। सो I think lifestyle, जीवनशैली नै हो यसको कारण।
त्यही भएर पनि हो बच्चाहरू बढी मोटो हुन थाले, त्यसले गर्दाखेरि टाइप 1 डायबिटिज पनि बढ्दो छ।
हजुर, टाइप 2 डायबिटिज बढ्दो नै छ भनौँ न।
टाइप 2 डायबिटिज
हजुर, अब पहिला हामीले भन्थ्यौँ नि हजुर, टाइप 2 डायबिटिज भनेको चाहिँ नि अब 30-35 वर्ष कटेपछि हुने, 40 वर्ष कटेपछि हुने।
हो हुन्छ भनेर हो। हो।
अब त्यो त घट्दै घट्दै गएर अब त 10 वर्षको बच्चालाई पनि टाइप 2 डायबिटिज देखिरहेछ, 15-20 वर्षको बच्चालाई देखिरहेछ।
त्यसको एउटा मेजर कारण चाहिँ मोटोपना हो।
डेफिनेटली हजुर, 100% जेनेटिक पनि भइहाल्यो, तर त्यो जेनेटिकली पनि डायबिटिज हुने जिन उहाँहरूकोमा छ, त्यसमाथि अब मोटोपना पनि एड भयो भनेपछि त डेफिनेटली रिस्क बढ्यो, हुने नै भयो नि टाइप 2 डायबिटिज त।
छ। हो। कुनै पनि व्यक्तिलाई डाक्टर साहब, हामीले मोटोपनाको कुरा गरिरहँदाखेरि कुनै पनि व्यक्ति मोटो किन हुन्छ?
जस्तो उसको आनी बानी जीवनशैलीले प्रभाव पारिरहेछ अथवा उसको जिन पनि त्यो मोटो हुने खालको कसैको हुन्छ कि, अथवा यहाँले हेरिरहँदाखेरि चाहिँ त्यस्ता व्यक्तिहरूलाई हेरिरहँदाखेरि चाहिँ मेजर कारण चाहिँ के हो कुनै व्यक्ति बढी मोटो हुनुमा?
हजुर, अब यसमा चाहिँ नि म हजुरलाई तीन भागमा क्याटेगोराइज गरेर भन्छु है। अनकमन फर्म भनेको जेनेटिक कजेस, जिन्सको कजले गर्दा पनि मोटोपना आउन सक्छ। हजुर,
त्यो भनेको चाहिँ जिनमा आमा बुवा अथवा
आमा बुवा भयो, फ्यामिलीमा भयो अथवा कुनै जन्मदेखि नै त्यो जिन बिग्रेर आयो भनेपछि हुन सक्छ। कतिपय केसेसमा त जेनेटिक ओबिसिटीमा 2 वर्षको बच्चादेखि 2देखि 5 वर्षमै बच्चा असाध्यै मोटो हुने देखिन्छ कि त्यो चाहिँ नि एबनर्मली नै मोटो भयो,
समस्या भयो त ठुलो।
लगभग 50 भन्दा बढी जिन छन् क्या हजुर, जसले गर्दा चाहिँ नि मोटोपना निम्ति आउँछ। सो त्यो जिनको अब हजुरको बडीमा कतिसम्म त्यसले एफेक्ट गरेको छ, धेरै एफेक्ट गरेछ भने चाँडै नै हुने भयो, कम एफेक्ट गरेछ भने हामीले याद गरेनौँ, अलिकति केयरफुल भएनौँ भने हामी मोटोपनामा त्यो क्याटेगोरीमा जान सकिन्छ। सो एउटा जेनेटिक भयो हजुरको। सेकेन्ड भनेको मेडिकल फ्याक्टर्स, मेडिकल डिजिजहरू भयो, जसमा चाहिँ नि अब हामीले रोकेर पनि हुने, दुब्लाउन सकिँदैन क्या, त्यो रोगले गर्दै मोटाइरहेको हुन्छ।
जस्तो त्यस्तो के रोग हुन्छ?
जस्तो त्यसमा चाहिँ नि अब एउटा भनौँ हजुरको टाइप 2 डायबिटिजै भनौँ न, मोटो भएपछि टाइप 2 डायबिटिज हुन्छ, अथवा हजुरको जेनेटिकली पनि हजुरको फ्यामिलीमा डायबिटिज छ, मोटो पनि छ भनेपछि त्यो जेनेटिकली मोटो भइरहनु भएको छ, त्यसले गर्दा डायबिटिज हुने नै भयो, त्यो अभोइडै गर्न सकिरहेको छैन। दोस्रो भनेको अब पिसिओएस भयो नि, महिलाहरूमा हर्मोनल इम्ब्यालेन्स भयो, एक्ने आयो, फेसियल हेयर आइरहेछ, पिरियड्स इरेगुलर भइरहेछ, इन्फर्टिलिटी भइरहेछ, मोटो भइरहेछ भने त्यो पिसिओएसको कारणको मोटोपना पनि भयो। अनि कुनै कुनै हर्मोनमा अब सेक्स हर्मोनहरू कम भएपछि पनि हुन्छ मोटोपना, त्यो मेडिकल कजेसहरू भयो। अब कतिपय मेडिकल कजेसमा त अब मेडिसिन, अब साइकाट्रिक पेसेन्ट्सहरू एन्टिसाइकोटिक्स लिइराख्नु भएको छ, एन्टिडिप्रेसेन्ट लिइराख्नु भएको छ, डिप्रेसनको औषधि, त्यो त लिनै पऱ्यो नि त। त्यसले गर्दा वेट गेन भए पनि मेन्टल हेल्थको लागि त लिनै पर्यो, त्यो पनि एउटा भयो हजुर।
लिनै पर्यो,
स्टेरोइड भन्ने औषधि बाथमा युज हुन्छ, आर्थराइटिसहरू भयो, त्यसमा पनि अब स्टेरोइड लिनै पर्यो, त्यसले मोटो बनाउँछ। तर हामीले त अलिकति अब डायट प्र्याक्टिस गरौँ, वेट म्यानेज गरौँ भन्ने हुन्छ, तर सकिँदैन है। अब विथ ओल्ड एज घुँडा दुखिरहेछ, दम बढिरहेछ, हिँड्न सकेको छैन, तर खानु त पर्यो नि एनर्जीको लागि। अब त्यो ब्यालेन्स भएन, एनर्जी लिएको बढी भयो, एक्सपेन्डिचर कम भइदियो, त्यसलाई पनि त अभोइड गर्न सकिरहेको छैनौँ नि त हामीले। सो त्यो मेडिकल कजेस भयो। र सबैभन्दा कमन तेस्रो भनेको बिहेभियरल, जीवनशैली, लाइफस्टाइल डिजिजै भयो ओबिसिटी, खानपान नम्बर 3 मोस्ट कमन, नम्बर 2 देखिन्छ, नम्बर 1 भेरी लेस, त्यो तिनवटा कुरामा।
खानपान। ओके, खानपानको कुरा गर्दा नि डाक्टर साहब, कुनै व्यक्तिले मजाले खाइरहेछ, सेम अमाउन्टमा खाइरहेछ, ऊ चाहिँ मोटाउँछ। सेम अमाउन्ट कुनै व्यक्तिले त्यस्तै प्रकृतिको डायटै खाइरहेछ, तर ऊ चाहिँ मोटाउँदैन।
हजुर, यो त धेरै नै
त्यसमा चाहिँ केले इफेक्ट पार्ने हो?
हजुर,
के हो त्यो?
त्यसमा चाहिँ नि हजुरको मेटाबोलिजम, हजुरको शरीरको भनौँ न सेल्सहरू कस्तो छ, शरीरले कति डाइजेसन पावर कस्तो छ होइन, मेटाबोलिजम, हजुरले खाएको एनर्जीलाई शरीरले कति चाँडो बर्न गर्यो, कति चाँडो युटिलाइज गर्यो त अरू बाँकीको क्रियाकलाप गर्नलाई होइन, त्यसमा डिपेन्ड गर्छ। सो मेटाबोलिजम लो भएका व्यक्तिहरूमा हजुरले भने जस्तै ठिक्कको भुजा खाए पनि बढी जिउ लाग्छ, हाई भएको व्यक्तिमा मोटाइँदैन। सो एउटा मेटाबोलिजम पनि कुरा आउँछ। अनि अर्को चाहिँ नि मैले अघि छुट्याएँ हाइपोथाइरोइडिजम, थाइरोइड हर्मोनको कमी भयो, थाइरोइड हर्मोन लो भयो भने पनि यो मेटाबोलिजम एकदम कमजोर भइदिन्छ कि, त्यो हुनाले त थाइरोइडको हाइपोथाइरोइडिजमको केसेसमा मोटोपना बढी देखिन्छ।
ओके,
सो मेटाबोलिजमको पनि एउटा इस्यु आउँछ। हजुर,
खानपान चाहिँ कस्तो हुनु चाहिँ कस्तो पर्छ डाक्टर साहब यो मोटोपना हुन नदिनका लागि? अब हामी कहाँको त हामी एकदमै भुजा धेरै भात धेरै खाने क्याटेगोरीमा पर्छौँ होइन। जस्तो हाम्रो थालको एउटा पोर्सन हुन्छ, सबभन्दा धेरै भात, त्यसपछि थोरै दाल, थोरै चटनी होइन। यसरी हामीले खाने जुन हाम्रो तरिका छ नि, यसले पनि हामीलाई चाहिँ मोटोपनातिर लगिरहेको हो। खासमा हुनपर्छ चाहिँ कस्तो हाम्रो डायट?
हाम्रो नेपालीहरूको डायट चाहिँ नि जुन हामीले घरमा खान्छौँ, खासमा एकदमै राम्रो डायट हो यो चाहिँ। अर्ग्यानिक भनौँ है, अब कतिको अर्ग्यानिक छ हाम्रो तरकारीहरू, तरकारी अचारहरू भयो, सागसब्जी, सलाद, भेराइटी, दाल खान्छौँ।
भेराइटीको कुरा गर्दा चाहिँ
विदेशी जस्तो एउटा स्यान्डविच, एउटा बर्गर, आलु, चिकन, प्रोटिन मात्र खाँदैनौँ नि।
खाएर हिँड्दैन।
कति राम्रो डायट छ हाम्रो नेपालीको, रोटी भुजा। तर त्यही डायटको कुरा गर्दाखेरि अब रेसियो कति छ भन्नेमा कुरा आयो। भात चाहिँ नि बढी नै हुन्छ क्या त्यो रेसियोमा। त्यही भातलाई अलिकति घटाउन सक्यो भने हाम्रो डायट एकदम राम्रो। भात धेरै तरकारी कम नगरौँ, भातलाई थोरै गरौँ, तरकारी बढी गरौँ, प्रोटिन, फाइबर, रेसायुक्त खानाहरू, सलादहरू, फलफुलहरू, रोटीहरू त्यो चाहिँ नि खाम। रोटी खायो भने पनि ठिक्कको खाम, भुजा खायो भने पनि ठिक्कको खाम। अन्नलाई चाहिँ नि ओभर नगरौँ। हजुरले भने जस्तै हाम्रो प्लेटमा अन्नलाई चाहिँ नि सानो ठाउँ दिउँ न, त्यो खण्डे थालको तरकारी हाल्ने भागमा चाहिँ नि भात राखौँ, बाँकीमा चाहिँ नि तरकारी राखौँ, दाल राखौँ, सलाद राखौँ।
भात हालौँ।
हेल्दी प्लेट छ नि हाम्रो नेपालीहरूको खाना त। त्यसलाई चाहिँ नि अलिकति पोर्सन मात्र चेन्ज गरे पुग्यो हजुर। सो केही बाहिरबाट किनेर एक्स्ट्रा गर्नु पर्दैन, केही भिटामिनहरू थप्नु पर्दैन हामीले, एक्सेप्ट फर भिटामिन डी जुन चाहिँ नि कमी नै छ, बाँकी त हाम्रै तरकारीहरूबाट आउँछ नि। सो कार्बोहाइड्रेटलाई कम गरौँ, त्यति हो हजुर मैले भन्ने यसमा।
अब यो खानेकुरा कुरा गर्दाखेरि प्रसङ्ग आइहाल्छ डाक्टर साहब, हामी कहाँ चाहिँ भातले चाहिँ मोटाइन्छ, त्यही भएर रोटी खान्छु म त भनेको हामी धेरै सुन्छौँ कि।
हजुर।
अनि बिहान बेलुकै रोटी खाने, अनि रोटी कतिवटा खानुहुन्छ भने 4वटा 5वटा रोटी खान्छु भातको सट्टामा भन्नुहुन्छ, त्यो ठिक हो कि के हो?
हजुर। अब हजुरले भनेको प्रश्न एकदमै ठिकै हो पनि भन्छु। हेर्छ, ग्लाइसेमिक इन्डेक्सको कुरा आउँछ, दुईवटा त अन्नै भयो नि, राइस पनि भयो अथवा गहुँको कुरा गरौँ न, अब कोदो फापर धेरैवटा छ हामीसित अन्न।
हो, गहुँ।
अब त्यसमा हेर्दाखेरि चाहिँ नि हामीले एउटा ग्लाइसेमिक इन्डेक्स र ग्लाइसेमिक लोडको कुरा गर्छौँ होइन। यदि हजुरले सेम अमाउन्ट सेम ग्राम भात खानुभयो, सेम ग्राम रोटी खानुभयो भने पनि त्यो भात चाहिँ नि हाम्रो सिस्टम शरीरबाट जानलाई एकदम टाइम लाग्छ क्या। त्यसले चाहिँ नि एकैचोटि सुगर रस बढाउँछ क्या।
भातले।
भुजा खायो, चिनी वात्तै बढ्यो होइन, अनि सिस्टममा बसिराख्यो, बिस्तारै जान्छ, बसिराख्छ भात। भात खाएपछि अटसमटस हुन्छ नि अलिकति हामीलाई पनि।
ओ।
वेराज रोटीको चाहिँ नि इन्डेक्स अलिकति कम हुने भयो, रोटी खायो, सुगर पनि बिस्तारै रस गरायो, बिस्तारै बढ्यो, अनि त्यसपछि निस्किहाल्यो। सो त्यो इन्डेक्सको कुरा आयो। तर त्यसमै भन्दाखेरि अब रोटी हजुरले भने जस्तै 5-6 वटा ठुल्ठुलो रोटी खाइदियो भने त फाइदा भएन नि त। सो भुजा खाने भए भुजा खानुहोस्, रोटी खाने भए रोटी खानुहोस्, तर पोर्सन मेन्टेन गरौँ, थोरै खानुहोस्।
थोरै खानुहोस्।
अब कतिपय पेसेन्टहरू डायबेटिक पेसेन्टलाई ग्यास्ट्रिक हुन्छ क्या हजुर, रोटीले एकदम ग्यास्ट्रिक गराउने रहेछ धेरैजनालाई।
हजुर। गहुँको रोटीले विशेष गरेर।
हजुर, विशेष गरी गहुँको रोटीले। अब उहाँहरूलाई हामीले रोटी नै खाऊ भन्नु त मिल्दैन नि। सो राइस पनि खानु मिल्छ, तर कुरा आयो कति खाने, त्यही नै कुरा आयो।
यहाँहरूलाई कोही बिरामी आएर रमाइलो प्रसङ्ग यो चाहिँ एकजना नेताजीको एकदमै धेरै उदाहरण आउँछ कि यहाँहरूकोमा हस्पिटलमा बिरामी आएर चाहिँ यहाँहरूले रोटी खानुहोस् है भनेर भन्नुभयो भने रोटी चाहिँ भात खाएपछि खाने कि भात खानुभन्दा अगाडि खाने भनेर सोध्नुहुन्छ कि सोध्नुहुन्न?
हजुर
त्यस्तो बिरामी आउनु भएको छ कि छैन?
हजुर, आउनुहुन्छ, रोटी पनि खाने भुजा पनि खाने, दुइटै कुरा, भात पनि रोटी पनि खाने, तर एउटा सोर्स चुज गर्नु पर्यो, कि भात खाने कि रोटी खाने, दुइटै कुरा चाहिँ नि नगरौँ।
दुइटै खानु भएन।
एकैचोटि दुइटै नखाम। राइस बिहान खाए हुन्छ, रोटी राति खाए हुन्छ। रोटी लाइट हुन्छ, राति पनि भात खायो भने त एक्सर्साइज पनि हुँदैन, राति खाएर सुतिहालिन्छ धेरै जस्तो। त्यो हुनाले प्रेफरेन्सको अनुसारले प्लेटमा रोटी पनि राख्ने भात पनि राख्ने नगरौँ, कि त भात खानु पर्यो कि त रोटी खानु पर्यो।
हामी कहाँ त धेरै त्यस्तो देखिन्छ, अलिकति भात खान्छु म अनि दुईवटा रोटी ल्याऊ मलाई भनेको पनि हामी सुन्छौँ।
चोइसको कुरा आयो त्यसमा। मैले चाहिँ स्पेसिफिकली हजुरको डायबेटिक पेसेन्ट्सहरूको कुरा गर्दा चाहिँ नि एउटै सोर्समा स्टिक हुनु पर्यो, दुइटै चाहिँ नि नगरौँ भन्छु म।
ओ डायबिटिजमा त त्यसले झन् सुगर लेभल बढाउँछ।
हजुर, सुगर लेभल पनि बढाउँछ, अनि क्यालोरी काउन्ट गर्दाखेरि कार्बोहाइड्रेटको रेसियो बढी गइदिन्छ कि, अनि भातमा पनि कार्ब भयो, रोटीमा पनि कार्ब भयो नि त। त्यो हुनाले एउटा सोर्स मात्र लिनु पर्यो एक टाइममा, स्पेसली डायबेटिक पेसेन्टलाई।
ओके।
अब हजुरलाई मधुमेह छैन भने त It's your choice.
Okay. अब हामी मोटोपना समस्याको रूपमा आयो भनेर कुरा गरिरहँदाखेरि अब यसको समाधानको उपाय के हो त? मोटोपनालाई घटाउनका लागि कुनै एकजना व्यक्ति मोटो छ, उसलाई अब वेट घटाउनु पर्यो भने उसले गर्न सक्ने 1 2 3 4 वटा स्टेपहरू के हो त?
हजुर, फर्स्ट एन्ड फरमोस्ट हजुरको नम्बर 1मा मोनिटरिङ गरौँ हामीले। आफ्नो वेट अब हस्पिटल जाँदा मात्र चेक गर्ने होइन, घरमा पनि चेक गरौँ। महिनामा एकचोटि हामीले प्रेसर नाप्छौँ नि जसरी, हेल्थकै लागि त हो नि, वेट पनि चेक गरौँ। आफ्नो आइडियल बडी वेट कति छ थाहा पाउनुहोस्। म एउटा सजिलो तरिका भनिदिन्छु कसरी चाहिँ नि मेरो वेट कति हुनुपर्छ, यतिको हाइटलाई यतिको वेट भनेर एउटा सानो फर्मुला छ, आइडियल बडी वेट भन्छौँ। त्यसमा चाहिँ नि अब हजुरको मानौँ न हाइट लिनुहोस् सेन्टिमिटरमा, जस्तो कि मेरो हाइट 160 सेन्टिमिटर छ होइन, भनेपछि हजुरको हाइटको लागि हजुरको वेट कति हुनु पर्यो त? त्यसमा 100 घटाइदिनु पर्यो, बुझ्नु भएन? सो सेन्टिमिटरमा
सेन्टिमिटरमा नाप्ने, हाइट नाप्ने र त्यसमा 100
100 घटाइदिनु पर्यो। सो मैले के गरेँ, 160मा 100 घटाइदिएँ, 60 केजी हुनु पर्यो।
हुनु पर्यो।
सो मेरो त्यो एउटा अङ्क छ, मैले त्यसलाई फलो गर्नु पर्यो एभ्री डे, एभ्री मन्थ मैले नाप्दा अब 60 भन्दा मानौँ न एउटा 60 आइडियल हो मेरो लागि भनेपछि त्यसमै बसौँ। 60 भन्दा 62 गयो भने त ओहो म त 2 केजी मोटाएछु नि त, अवेरनेस हुनु पर्यो। ए ठिकै छ, अझ घटौँला नि, 10 केजी मोटाम न पहिला भनेर नगरौँ। त्यो 2 केजी बढ्ने बित्तिकै ओहो अब म त दुब्लाउनु पर्छ भनेर चेन्ज your lifestyle होइन। नम्बर 2, हजुरले के गर्ने त, कसरी उ गर्ने, आफ्नो एउटा एनर्जीलाई ब्यालेन्समा राख्नु पर्यो। हजुरले जति खानुहुन्छ नि त्यसको आउटपुट इनपुट भएपछि त्यो क्यालोरीलाई बर्न पनि गर्नु पर्यो नि त। सो एक्सर्साइज गर्नु पर्यो, एकदम सजिलो। वकिङ गर्नुहोस्, मसल ट्रेनिङ गर्नुहोस्, भनौँ न स्ट्रेचिङ एक्सर्साइज गर्नुहोस्, योगा गर्नुहोस्, आफू अवेर हुनु पर्यो। एक्सर्साइज भनेको एकदमै बेनिफिसियल छ, मोटोपना घटाउनलाई मात्र होइन नि, हाम्रो शरीरको मेटाबोलिजमलाई राम्रो गराउनलाई पनि हेल्प गर्छ। त्यसपछि आयो खाना, त्यही त हामीले घुमिफेरि त खानामै आयो नि, जङ्क फुड, फ्राइड फुड, अब सजिलो हुन्छ नि त, चियासित एउटा समोसा खायो, पकौडा खायो, बिस्कुट खायो, त्यस्तो कुराहरू नगरौँ।
खानामै आयो।
कार्बको सोर्सलाई मैदाको कुरा, चामलको कुरा, आलु भयो, तारेको कुराहरूलाई कम गरौँ। बरु हेल्दी प्रोटिनहरू, फाइबरहरू, सलादहरू खाऊँ, घरमै बनेको खानेकुरा खाऊँ, जङ्क फुडहरू नखाइदिउँ सकेसम्म। कहिलेकाहीँ ह्युमन नेचर हो, खानु मन लाग्छ, तर त्यो कहिलेकाहीँ जहिले पनि हुनु भएन। सो आफ्नो डायट चेन्ज गरौँ। र तेस्रो, अब म मोटाइरहेको छु, यसले गर्दा मेरो कुनै समस्या त भएन कि, मलाई सुगर त भएन, बोर्डरलाइन सुगर छ कि मेरो, होइन, थाइरोइड त बढेन कतै, महिलाहरूले मेरो पिरियड्स त कतै गडबडी भएन, त्यस्तो कुराहरू हजुरले आफै एनालाइज गरेर ब्लड टेस्ट गरौँ। एउटा रुटिन होल बडी चेकअप भन्छौँ नि हामीले, वान्स अ इयर गर्दा त राम्रो पनि हो। सो आइडेन्टिफाई गरौँ कुनै समस्याले गर्दा म मोटाइरहेको छु कि नै, होइन। समस्या छ भने त्यसलाई ट्रिट गर्नु पर्यो, समस्या छैन भने हजुरले आफै हेल्दी डायट, एक्सर्साइज ब्यालेन्स गर्नु पर्यो, that's it.
सकिन्छ डाक्टर साहब त्यसरी मोटाएको 10 केजी 12 केजी वेट घटाउन सकिन्छ? सजिलो छ?
गाह्रो छ तर सकिन्छ, नसकिने भन्ने हुँदैन। अब अहिले त बाहिर हजुरले ओजेम्पिकको बारेमा सुनिराख्नु भएको छ, मन्जारोको बारेमा सुनिराख्नु भएको छ, वेगोभी भयो, जेपबाउन्ड, कतिपय इनोभेटिभ औषधिहरू आएका छन्, इन्जेक्टेबल औषधि, जसमा चाहिँ नि अब एफडिएले नै अप्रुभ गरिसक्यो, मोटोपनाकै लागि हो यो औषधि बनाएको। उनीहरूले त मोटोपनालाई एउटा डिजिज भनेर नै त औषधिहरू बनाए नि। सो पहिला नेचुरल वेमा जानु पर्यो, नेचुरल वेले सक्यो भने सक्यो, सकिएन भने एकदमै जे गरे पनि अब हजुरको मेटाबोलिजम स्लो छ, मर्बिड ओबिसिटी भन्यौँ नि हामीले, बिएमआई 40 कटिसक्यो भनेपछि त मेडिकल थेरापिजहरू पनि छ नि अहिले त अप्सनमा। सो सकिन्छ, गाह्रो छ, औषधि इन्जेक्सन लाउने बित्तिकै मोटाइ दुब्लाइँदैन हेर्नुहोस्। डायट एक्सर्साइज त त्यो एउटा पार्ट भयो।
पार्ट नै भयो,
एबिसिडीको एबी त गर्नै पर्यो, सीमा आयो अब ड्रग्सहरू, मेडिसिन्सहरू पनि छ अहिले सिभियर ओबिसिटीलाई।
ओके, भनेको मोटोपना घटाउनका लागि औषधिहरू आइसक्यो, हामी सुन्छौँ। नेपालमा त आयो कि के गर्यो थाहा छैन, तर हामी इन्डियातिर धेरैजनाले चाहिँ मोटोपना घटाउनका लागि यो औषधि प्रयोग गरेको हामी सुन्छौँ।
सुनिरहेछौँ हजुर।
यो चाहिँ राम्रो पनि भनेको पाइन्छ है।
अब सबै कुरालाई मिसयुज गर्नु भएन भन्छु म। कस्मेटिक रिजन्सको लागि मात्र दुब्लाउनको लागि त्यो औषधिहरू दुरुपयोग गर्नु भएन भएन होइन।
भएन।
अब हजुरलाई अब मेडिकल डिजिज छ, डायबिटिज छ होइन, मेन कुरा डायबिटिज, मुटुको समस्या, पिसिओएसहरू छ, त्यस्तो कुराहरू छ, त्यसले गर्दा हजुरको लाइफस्टाइललाई गाह्रो भइरहेछ भने प्रायोरिटीमा उहाँहरू आउनुहुन्छ। अनि त्यसपछि ल यो कुनै पनि समस्या छैन तर मर्बिड ओबेसिटी छ भनेपछि उहाँहरू पनि प्रायोरिटीमा त हो नि त। तर अब आफै त्यो दुरुपयोग नगर्नु पर्ला, किनभने त्यो चाहिने मान्छेले औषधि पाउँदैन नि त त्यस्तो भएपछि होइन।
पाउनु पर्यो हो।
अब इन्डियातिर त कति एक्टर्स एक्ट्रेसेसहरूको वेट लसको जर्नी देखिरहेछौँ नि हामीले, त्यसमा त क्वेसनेबल छ नि त, औषधि चलाएको छ कि भनेर।
चाहिने
सो नराम्रो भन्दिनँ म, तर जसले पाउनुपर्ने प्रायोरिटाइज उहाँले पाउनु पर्यो त्यो औषधि इन केस अफ सर्टेज। त्यसपछि अरूहरूको त छँदैछ।
भनेपछि यो त खुसीको कुरा पनि हो नि डाक्टर साहब। कुनै व्यक्ति एकदमै धेरै मोटो छ, घट्न सकिरहेको छैन, उसलाई त्यो कारणले अन्य रोगहरू पनि लागिरहेछ भने त्यो व्यक्तिलाई यदि औषधि छ भने त उसले त्यो औषधि लिन सक्यो नि त
हो नि, सक्यो नि, राम्रो हो नि त्यो त हाम्रो लागि, त्यो त एउटा एकदम राम्रो कुरा।
है। हामी कहाँ चाहिँ कहिले आइपुग्ला?
हामी कहाँ कहिले आइपुग्ला भनेर छौँ। अब कतिपय ओपिडीमा हाम्रो पेसेन्ट्सहरू आइराख्नु भएको छ र रिसर्च सबैले गर्छन् होइन, आफ्नो हेल्थको लागि कहिले आउँछ त अब यो औषधि भनेर कुरिरहेछौँ। अब इन्डियाबाट प्रिस्क्रिप्सन लेखेर इन्डियाबाट मगाएर गर्न त गाह्रो छ नि हजुर।
हो नि हो।
यो कुरा चाहिँ नि हाम्रो देशले पनि रियलाइज गर्नु पर्यो, कतिपय इम्पोर्टेन्ट छ भनेर भित्र्याउनु पर्छ जस्तो लाग्छ मलाई। यस्तो औषधिहरू दर्ता हुनु पर्यो, भित्रिन पर्यो, अनि प्रिस्क्रिप्सन औषधि हो नि त त्यो त, जसले पनि सिटामोल किने जस्तै लिने त भएन नि त होइन।
त्यो त हामी कहाँ डिडिएमा दर्ता हुनु पर्यो। हो, भएन, ओभर the counter होइन।
सो एक्ज्याक्टली त्यसले गर्दा त धेरैवटा लाइफ सेभिङ हुन्छ नि त त्यो औषधि त। हार्ट एट्याक, सडन डेथ हुन्छ मोटोपनाले गर्दा, स्लिप एप्निया हुन्छ हजुर, सुत्दाखेरि कहिलेकाहीँ घुर्ने समस्या, सास अड्किने, निसास्सिएर मान्छे उठ्छन्, त्यसले राम्रोसित निन्द्रा नपुगेर बिहान फ्रेस हुँदैन, काममा प्रब्लम भइरहेछ, स्ट्रेसहरू बढिरहेछ उहाँहरूको होइन।
हो।
त्यस्तो सिचुएसनमा त त्यस्तो औषधि हाम्रो हातमा भयो भने त धेरैले बेनिफिट लिन्छ नि त त्यसको त। यो त ओभरअल हाम्रो नेपालकै लागि राम्रो हुन्छ नि त।
त्यो औषधि चाहिँ कुन बेला ती बिरामीहरूलाई प्रेसक्राइब गरिन्छ डाक्टर साहब? जस्तो हामीले यहाँ डिस्कस गरे जस्तै पहिलो खानपान सुधार गर्नु पर्यो, जीवनशैली सुधार गर्नु पर्यो, एक्सर्साइजहरूमा उहाँहरूले अलिकति एफोर्ट लगाउनु पर्यो।
हजुर पर्यो
त्यो भएन भने औषधि दिइने हो अथवा औषधि सँगसँगै हामी यो कुराहरू गर भन्छौँ?
हजुर। त्यो चाहिँ नि डिपेन्ड गर्छ होइन, इन्डिभिजुअलाइज भन्छु म चाहिँ नि। अब पेसेन्टको के छ, उहाँको अब अहिले के के रिस्क फ्याक्टर छ, कतिपय केसेसमा अब उहाँलाई अब सुरुमै पनि स्टार्ट गर्नु मिल्छ। स्पेसली यो औषधिहरू चाहिँ नि मेन भनेको डायबिटिजको लागि युज हुने हो क्या, मोटोपा घटाउने, ओजेम्पिक भनौँ हामी, अनि हजुरको मोन्जारोहरू भनौँ।
ओके।
प्राइमेरीली चाहिँ नि यसले सुगर पनि घटाउँछ, साथसाथै वेट पनि घटाउँछ, तौल पनि घटाउँछ। र यसको चाहिँ नि सर्टन स्ट्रेन्थ छ क्या हजुर, डोजेसहरू एमजीमा भनौँ न। अनि मोटोपना डायबिटिज भएका मानिसहरूमा त्यो युज गर्नको लागि हामीले चाहिँ नि अलङ विथ the medicine पनि मिल्छ। यस्तो होइन कि डायटमा गरौँ, एक्सर्साइज गरौँ, त्यसले दुब्लाएन भने मात्रै दिने भन्ने हुँदैन। कन्कमिनेटली अब औषधिसित डायटसित त्यो औषधि पनि युज गर्न मिल्छ। अनि डायबिटिजहरू छैन र मोटो मात्र छ भने पनि औषधिहरू चलाउन मिल्छ। त्यो चाहिँ नि डोज फरक हुन्छ उहाँहरूको लागि चाहिँ नि।
ओके, स्पेसली डायबिटिज भएको पेसेन्टको लागि भनेर निकालिएको औषधि हो।
यस भनेरै निकालिएको हो। GLP-1 analogues, GIP भन्छौँ हजुर।
हजुर।
यो चाहिँ नि हजुरको मेन भनेको यो औषधिले कसरी काम गर्छ भन्दाखेरि हजुरको शरीरमा चाहिँ नि इन्सुलिनलाई अझ राम्रोसित काम गर्ने बनाइदिन्छ क्या। हामीले केही खाना खाने बित्तिकै त त्यो इन्सुलिन रिलिज हुन्छ नि त, त्यो खानाबाट आउने सुगरलाई नियन्त्रण गर्नलाई यस्ता प्रकारको औषधिहरूले चाहिँ नि त्यो इन्सुलिनलाई नै पुस गरिदिन्छ क्या, राम्रोसित इन्सुलिन हुने भयो बडीमा। र अर्को चाहिँ नि के राम्रो छ भन्दाखेरि हङ्गरमा पनि काम गर्छ क्या, भोक लाग्दैन क्या धेरै, सटाइटी हङ्गर भन्छौँ हामी, थोरै खायो भने पनि अगाएको जस्तो हुन्छ, त्यो औषधिले बनाइदिन्छ, भोक पनि लाग्दैन।
ए ओके। ए त्यो औषधिले अगाएको जस्तो बनाइदिन्छ। त्यो हुने बित्तिकै
सो त्यो औषधिको चाहिँ नि हाइपोथ्यालेमसमा हङ्गर सेन्टरमा पनि रोल छ क्या होइन।
ओके,
सुगर पनि कन्ट्रोल गर्यो, खाउँ खाउँ पनि लागेन, हङ्गर पनि भएन भने कम खाने भइहाल्यो।
हङ्गर पनि भएन भने कम खाने भयो।
र त्यो औषधिको अरू बेटर भनेको त्यसले हार्टलाई पनि राम्रो गर्छ, किडनीलाई राम्रो गर्छ, हाम्रो ब्रेनलाई पनि राम्रो गर्छ क्या। सो अलराउन्डरै भन्छु म चाहिँ नि त्यो डायबेटिक पेसेन्ट्सलाई।
त्यो त निकै राम्रो औषधि भयो नि त्यसो भए त। यदि भोक पनि लागेन भने कम खाइयो, सुगर इन्सुलिनलाई चाहिँ नियन्त्रण गरिदियो भने त्यो पनि राम्रो भयो भने अन्य जोखिमहरूलाई पनि घटाउँछ भने त्यो त हामी कहाँ पनि आउनुपर्ने हो।
त्यो पनि राम्रो भयो। नराम्रो एउटा कुरा मात्र छ, पैसा एक्सपेन्सिभ छ।
एक्सपेन्सिभ छ।
हजुर, एक्सपेन्सिभ छ र सबै पेसेन्ट्सहरूलाई युज गर्नु मिल्दैन।
ओके,
त्यो एउटा क्राइटेरियामा मैले हजुरलाई भने नि, त्यसमा पर्नु पर्यो। त्यति भएपछि त मजाले गर्न सक्यो, एकदमै हेल्पफुल हुन्छ।
मजाले गर्न सक्यो। ओके, अब मोटोपना र डायबिटिजको सम्बन्ध चाहिँ कस्तो हो डाक्टर साहब? यहाँले औषधि नै आइसक्यो, डायबिटिजलाई एकदमै केन्द्रीकृत गरेर मोटोपना र डायबिटिजलाई जोडेर आएको औषधि हो नि त यो त। जस्तो यहाँले हेर्ने बिरामी, डायबिटिजको बिरामीहरू यहाँले हस्पिटलमा क्लिनिकमा हेर्दाखेरि मोटोपनाको समस्याको कारणले डायबिटिज हुने प्रतिशत चाहिँ कस्तो देख्नुहुन्छ, अथवा रेसियो भनौँ न, ठ्याक्कै नमिले पनि।
हजुर, एकदमै अब एक्ज्याक्टली म भन्नुपर्दा हजुरको डाइरेक्ट रिलेसनसिपै भयो नि त।
हो,
मोटोपना हुने बित्तिकै टाइप 2 डायबिटिज हुने रिस्क, गर्भकालीन डायबिटिज, प्री डायबिटिज तिनवटा हुने रिस्क बढ्दै गयो।
बढ्यो।
सो त्यसलाई नियन्त्रण गरेन भने त्यो मान्छे, त्यो व्यक्ति भनौँ न, यसरी मोटाउँदै गयो भने 4 to 5 इयर्समा डायबिटिज भएरै आउँछ।
आउँछ।
आउँछ हजुर। यदि उहाँले केयरलेसनेस गर्नुभयो र आफ्नो केयर गर्नु भएन भने 100% डायबिटिज हुन्छ उहाँलाई।
भनेको यसरी भन्न मिल्यो डाक्टर सुकान्ति, हरेक मोटो मान्छे डायबिटिजको हुन सक्ने जोखिममा छन्।
डेफिनेटली हजुर। हामीले आफै मोटो मात्र भनौँ न, हाम्रो बडीले पनि साइन दिन्छ क्या हजुर, मधुमेह हुन सक्ने सम्भावना भयो भनेर।
कसरी?
हजुर, म हाम्रो भ्युवर्सहरूलाई कसरी आफूलाई एक्जामिन गर्ने पनि भन्छु है।
ओके,
सो पहिला सुरु त मोटोपना छ कि छैन हामीले कुरा गरिहाल्यौँ, कम्मरको घेराइ, BMI, ideal body weight.
कुरा गरिहाल्यौँ, त्यो नाप्नु पर्यो, 80 भन्दा कम हुनु पर्यो महिला हुनुहुन्छ भने।
हजुर, त्यसपछि हजुरको मुसा आयो भने स्किन ट्याग्स भनिन्छ क्या हजुर, घाँटीमा सानसानो सानसानो मुसा भन्छौँ नि हामी, ख्याल गर्दैन क्या मान्छेहरूले हजुर।
ओके,
त्यो मुसा आयो भने हजुरको घाँटी पछाडि नि यो कालो दाग बस्न थाल्यो भने, लेदो जस्तो, कतिपय मानिसहरूले चाहिँ नि गर्मी ठाउँमा स्पेसली यो मैल जमेको गर्मीले गर्दा डरेको भन्नुहुन्छ, तर त्यस्तै बाक्लो लेदो जस्तो कालो बस्न थाल्यो, घाँटी पछाडि काखी मुनि भयो हजुरको, अनि महिलाहरूको भनेको स्तनको मुनिपट्टि, काँसमा होइन, त्यसलाई एकान्थोसिस निग्रिकन्स भन्छौँ।
कालो लाइन।
मोटो हुनुहुन्छ, मुसा आइरहेछ, स्किन ट्याग्स, सेकेन्ड कालो आइरहेछ, एकान्थोसिस निग्रिकन्स। अनि हजुरलाई अलिकति अनफ्रेस जस्तो लाग्ने क्या, सुतेर उठ्दा पनि अनफ्रेस जस्तो फिल हुने, फ्रेसै नहुने, ब्रेन फग भन्छौँ क्या हामी त्यसलाई, इन्सुलिन रेजिस्टेन्सले हुने।
फ्रेसै नहुने। ओके
यदि यस्तो एक्सपिरियन्स गर्नु भएको छ भने हजुरले सुगर चेक गर्नुहोस्, बोर्डर लाइन सुगरसम्म हुने सम्भावना त एकदम धेरै छ।
ओके।
सो आफै पनि थाहा हुन्छ क्या बडीलाई। अनि अब लिङ्ककै कुरा गर्दा के हजुर, अब मोटो हुनुहुन्छ भने यदि र मधुमेह पनि भइसक्यो भनेपछि यदि हजुरले 5 देखि 7% मात्र आफ्नो बडी वेट घटाउन सक्नुभयो भने मधुमेहबाट हुने जोखिमहरू र मधुमेह चाहिँ नि रेमिसनमा पनि आउन सक्छ। भनेपछि हजुरलाई औषधि नचाहिने पनि हुनसक्छ। अझ अत्यधिक मोटो हुनुहुन्छ भने 10% भन्दा बढी हजुरको बडी वेट अनुसार दुब्लाउनु भयो र योलाई चाहिँ नि हजुरले कायम राख्न सक्नु पर्यो। त्यो भएपछि त सायद औषधि पनि नचाहिएला हजुरलाई। सो त्यति इम्पोर्टेन्ट छ
भनेको डायबिटिज नै रिभर्स हुन सक्छ भने
हजुर। अब यसमा पनि ठुलो डिबेट छ, रिभर्स नभनौँ, रेमिसन भनौँ न, किनभने डायबिटिज मधुमेह भनेको दीर्घकालीन समस्या हो, निको हुँदैन भनिन्छ।
डिबेट छ। ओके, समस्या हो भनिन्छ, तर पछिल्लो समय चाहिँ डाक्टर साहब यो डायबिटिजलाई रिभर्स पनि गर्न सकिन्छ भनेर धेरै रिसर्चहरू पनि आइरहेको छ।
हजुर, हो हजुर,
धेरै डक्टरहरूले, बाहिरको डक्टरहरूले पनि भनिरहनु भएको छ, मैले कतिजनालाई एकदमै रिभर्सै गरिसकेँ भनेर।
हजुर हजुर हजुर। सो यसमा चाहिँ नि दुईवटा कुरा भयो नि, एउटा प्री डायबिटिज, एउटा डायबिटिज।
डायबिटिज
सो डायबिटिज हुनुभन्दा अगाडिको पनि जुन कन्डिसन छ नि हजुर, त्यति बेला हामीले राइट अन डायग्नोस गऱ्यौँ, हामीले पनि एफर्ट गऱ्यौँ भनेपछि चाहिँ नि निको हुन्छ, रिभर्स भइदिन्छ हजुरले भने जस्तै टर्म।
र मेडिसिन निको हुन्छ।
तर त्यहाँबाट अब मधुमेह पनि भइसक्यो र धेरै नै समय भइसक्यो मधुमेह भएको भनेपछि त रिभर्स हुँदैन नि, त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो।
क्षति पुर्याइसक्यो धेरै।
त्यसैले प्री डायबिटिजको स्क्रिनिङ पनि गर्नुपर्छ।
के हो डाक्टर साहब यो प्री डायबिटिज? हामीले अघिदेखि कुरा गरिरहेछौँ प्री डायबिटिज र डायबिटिजको। प्री डायबिटिज अवस्था भन्नेलाई भन्नाले चाहिँ हामीले के बुझ्ने? प्री डायबिटिज हुँदा चाहिँ के हुन्छ, डायबिटिज भइसकेपछि चाहिँ के हुन्छ?
प्री डायबिटिज भनेको बोर्डर लाइन सुगर हो हजुर। यो चाहिँ निको पार्न सकिन्छ। यसको कट अफ भन्दाखेरि चाहिँ नि हजुरले खाली पेटमा रगत जाँच्नु भयो भने यदि हजुरको 100देखि 126को बिचमा आएछ mg पर डिएल युनिट चाहिँ नि, खाना खाएको 2 घन्टापछि वा ग्लुकोज टेस्ट, ग्लुकोज लोडको 2 घन्टापछि चाहिँ नि यदि हजुरको 146देखि 200सम्म पऱ्यो भने प्री डायबिटिज र 3 महिनाको सुगर HbA1c हुन्छ, त्यो 5.7देखि 6.4मा पऱ्यो भने प्री डायबिटिज। प्री डायबिटिजको लागि तिनटै टेस्ट गर्नु पऱ्यो, फेरि खाली पेटको मात्र स्याम्पल दिएर भएन नि त, पर्यो।
HbA1c पनि गर्नै
गर्दाखेरि एकै दिनमा यो तिनवटा टेस्ट गरौँ, त्यो तिनवटा मध्ये एउटा पनि एबनर्मल पऱ्यो भने हजुरलाई बोर्डर लाइन सुगर छ भनेर थाहा पाउनु पऱ्यो प्री डायबिटिज।
त्यो HbA1c नाप्दाखेरि चाहिँ कसरी 3 महिनाको सुगर लेभल थाहा हुन्छ डाक्टर साहब?
त्यसमा चाहिँ नि अब हाम्रो जुन रगतमा रेड ब्लड सेल, रातो रगत हुन्छ नि, त्यसको शरीरमा त्यसको हाफ लाइफ भनिन्छ, त्यस्तै हुन्छ क्या हजुर। 3 महिनादेखि 4 महिना हुन्छ भनेपछि 3-3 महिनामा हाम्रो रगत पनि फेरिने भयो, नयाँ रगत बन्दै जान्छ। सो त्यो हेमोग्लोबिन A1Cले चाहिँ नि हजुरको लगभग 3 महिनाको सुगर पर्सेन्टेजमा देखायो। अब फास्टिङ पिपीमा त बिरामीहरूले चिटिङ पनि गर्नुहुन्छ नि त।
कसरी?
कसरी? अब मानौँ कि भोलि छ सुगर टेस्ट गर्नुपर्ने भनेपछि 1-2 दिन अगाडि नै अलिक स्ट्रिक्टली डायट कन्ट्रोल गरिदिने क्या, खाना पनि स्ट्रिक्ट कन्ट्रोल, एक्सर्साइज पनि राम्रो गरिदिने। त्यो गर्ने बित्तिकै फास्टिङ पिपी त राम्रो भइहाल्यो नि, तर HbA1cले त करेक्ट रिपोर्ट देखाउँछ नि, त्यो चाहिँ नि चेन्ज हुँदैन क्या। सो त्यो हुनाले फास्टिङ पिपीले भनेको day to day blood sugar कस्तो छ, हप्ता दिनको कस्तो छ भनेर देखायो, HbA1cले लङ टर्म कन्ट्रोल भनेर देखायो। सो त्यो चाहिँ नि फरक भयो।
महिनाको चाहिँ त्यसले चाहिँ अलिक डिटेलमा देखायो,
हजुर, अलिक डिटेल देखायो र रिलायबिलिटी बढी हुन्छ। जस्तो कि स्ट्रेसफुल कन्डिसन, कतिपय बेला हामी निन्द्रा पुगेन राति, अथवा हाम्रो फ्यामिलीमा केही प्रब्लम भइरहेछ, हामीलाई ज्वरो आयो, बिरामी भयौँ भने त्यस्तो प्रकारको स्ट्रेसले पनि फास्टिङ पिपीलाई चेन्ज गर्छ क्या, तर HbA1cलाई चेन्ज गर्दैन। सो त्यसको रिलायबिलिटी चाहिँ बढी हुने भयो।
कसैले सुगर चेक गर्न जानुहुन्छ भने यो चाहिँ पिपी पनि गर्नु पर्यो होइन, फास्टिङ पनि गर्नु पर्यो र HbA1c पनि गर्नु पर्यो, ताकि चाहिँ एक्ज्याक्ट सुगर लेभल चाहिँ।
हजुर।
ओके, अब यो मोटोपन घटाउनका लागि हामी देख्छौँ समाजमा, म मोटाएँ, अब म चाहिँ फास्टिङ गर्छु, इन्टरमिडिएट फास्टिङ गर्छु, अनि केटो डाइट भनेको हामी एकदमै धेरै सुन्छौँ। के हो यो इन्टरमिडिएट फास्टिङ? मोटोपना घटाउनका लागि फाइदाजनक छ या छैन, अथवा किटो डाइट यो मोटोपना घटाउनका लागि फाइदाजनक हो कि होइन?
हजुर, सो इन्टरमिडिएटको फास्टिङको कुरा गर्दा एकदम राम्रो हो यो चाहिँ नि, हजुरले गर्न सक्नुभयो भने। इनिसियली त गाह्रो हुन्छ, किनभने त्यो फास्टिङ इन्टरभल जति लामो त्यति नै हजुरको फ्याट बर्न बढी हुने भयो नि त। सो इन्टरमिडिएट फास्टिङ गर्न सक्नुभयो भने चाहिँ नि एकदमै राम्रो। इभन डायबेटिक पेसेन्ट्सहरूलाई छ भने हामीले गराउँछौँ, गर्न पनि मिल्छ, तर पेसेन्टको चोइस हो होइन, म गर्न सक्छु भनेर पनि भन्नु पर्यो होइन। तर अब इन्सुलिन लिइराख्नु भएको छ, अलिकति मेडिसिन बढी छ भनेपछि सुगर लो हुने रिस्क पनि हुन्छ, हाइपोग्लाइसिमिया भन्छौँ, which is more dangerous. होइन, हाइपोग्लाइसिमिया भयो, मान्छेले गाडी चलाइरहेछ भनेपछि दुर्घटनामा पर्न सकिन्छ, होइन।
पर्न सक्यो
त्यो हुनाले त्यस्तो स्पेसल केसेसमा चाहिँ नि नगरेकै राम्रो। तर सक्ने अवस्था, दीर्घकालीन समस्या छ डायबिटिसको, अरू कुनै कम्प्लिकेसन छैन, मेडिसिन पनि धेरै छैन भने चाहिँ नि एकदम राम्रो हजुर इन्टरमिडिएट फास्टिङ। अब त्यसैपछि जाम किटो डायट। किटो डायट चाहिँ नि अब म चाहिँ नि रेकमेन्ड गर्दिनँ हजुर, किन अलिक अग्रेसिभ पनि हुने भयो नि त त्यो। अब कार्बोहाइड्रेटै जिरो हुने भयो होइन। किटो डायटमा अब कतिसम्म बस्न सक्नुहुन्छ हजुर? अब 1 महिना गर्ने, 2 महिना गर्ने, अनि त्यसपछि तेस्रो महिनासम्म त फेरि राइस त खानु परिहाल्यो, नेपालीको जुन छ नि दाल भुजा तरकारी अथवा रोटी जे भए पनि। सो त्यो गर्न फिजिबल लाग्दैन क्या मलाई। सो लाइफ लङ किटो डायटमा त कहाँ बस्न सकिन्छ होला त, म त सक्दिनँ होला, र बिरामीहरूले पनि गाह्रै मान्छ नि त्यो कुरा होइन। सो त्यो हुनाले किटो डायट भन्दा पनि इन्टरमिडिएट फास्टिङ चाहिँ नि राम्रो भन्छु। किटो डायट चाहिँ नि गरे पनि सर्टर ड्युरेसनलाई गर्ने, अनि त्यसपछि आफ्नो ब्यालेन्स डायटको आधारमै त्यो वेटलाई चाहिँ नि मेन्टेनेन्स गर्नु पऱ्यो।
किटो डाइटमा चाहिँ नि के हुन्छ भन्दाखेरि नि हजुर, एसिडोसिस हुनसक्छ कि शरीरमा एसिड बिल्डअप भइदिन्छ क्या धेरै। कार्बोहाइड्रेट कम भयो अथवा जिरो भयो भने
जेरो कार्बोहाइड्रेटै हुन्छ किटोमा त।
किटोन बडिजहरू डेभलप हुन्छ र त्यो किटोन बडिज लामो समयसम्म भयो भने कम्प्लिकेसन्सहरू हुन्छ, बोन हेल्थलाई नराम्रो हुन्छ हजुर, हड्डी खिने, हड्डी मिनरलहरू घट्ने हड्डीको, सो बोन हेल्थ पनि नराम्रो हुन्छ र लङ टर्म चाहिँ नि अलिकति हार्म पनि हुनसक्छ धेरै किटो डाइट गरियो भने। त्यो हुनाले गरे पनि सर्ट ड्युरेसनलाई गर्ने। अनि so I would recommend intermittent fasting or low carb diet चाहिँ नि गर्न सकिन्छ बरु। किटोको सट्टा कार्बोहाइड्रेट अलिक लो राखेर गर्न सकिन्छ। त्यो भएपछि अलिकति गर्न पनि सकिन्छ र त्यसको आउटपुट पनि राम्रो हुन्छ इन the long run.
अब डायबिटिजको बिरामीहरूको कुरा गर्दा चाहिँ उनीहरूले त 2-2 घन्टामा खानुपर्छ, भोको पेट त बस्नै हुँदैन भनेको हामी सुन्छौँ। उनीहरूलाई चाहिँ इन्टरमिटेन्ट फास्टिङ चाहिँ कसरी गराउने त? त्यसले उनीहरूलाई हानि गर्दैन?
त्यसमा चाहिँ नि अब उहाँको अब इन्टरमिटेन्ट फास्टिङमा चाहिँ नि हजुरले भनेको केसमा चाहिँ नि डिनरलाई चाहिँ नि अर्ली, डिनर अर्ली गर्नु पर्यो।
विन्डो पिरियड हुन्छ।
डिनर अर्ली गर्ने, बरु 6 ओ क्लकसम्म, 5 ओ क्लकसम्म, 5:30 6मा केही मिल गर्ने, त्यसपछि हजुरले आफ्नो फास्टिङ स्टार्ट गर्ने नि। त्यसपछि चाँडो सकिने। अब हजुरले 16 घन्टा 8, 16 8 गर्नुपर्छ भन्ने पनि त छैन नि त।
छैन।
आफ्नो बडीले कति सक्छ त्यो गर्नु पर्यो। एक्ज्याक्टली बाई the book गर्नुपर्छ भन्ने छैन। अनि 2-2 घन्टामा खानुपर्ने भन्दा पनि अब मेजर मिल्सहरू मिस गर्नु भएन। Breakfast, lunch, dinner, snacks or breakfast in case हामीले इन्टरमिटेन्ट गऱ्यौँ भने एकैचोटि लन्च भयो हजुरको, बिचमा स्न्याक्स, डिनर पुगिहाल्यो नि, त्यसले सकिन्छ।
उनीहरूले पनि गर्न मिल्छ।
मिल्छ, मिल्छ,
नत्र भने हामी सुगर भएको छ कहाँ म त खाना व्रत बस्नै मिल्दैन, फास्टिङ गर्नै मिल्दैन भनेको हामी सुन्छौँ कि, त्यस्तो पनि होइन।
मिल्छ हजुर। होइन होइन, आफूमाथि कन्फिडेन्स पनि हुनु पर्यो। हजुरलाई माइग्रेन छ, हेडेकको प्रब्लम छ भने त फर्स्ट प्रब्लमै हेडेक हो। भोक खप्न नसक्ने मान्छेलाई टाउको दुखिहाल्छ नि कतिपय केसेसमा। सो त्योहरू भयो, रिङ्गाटा लाग्यो, कमजोर फिल भयो भनेपछि नगर्ने। तर सक्नुभयो, फ्रेस फिल हुन्छ कतिजनालाई त त्यो गरेर होइन, त्यस्तो केसेसमा गर्ने। सो आफ्नो बडीलाई चिन्नु पर्यो, पुस गर्नु हुँदैन, गर्छु गर्छु भनेर पुस गर्नु हुँदैन। जब सक्दिनँ भनेर भनेपछि मान्नु पर्यो, सक्यो, हेल्थ is wealth, त्यही स्टप गर्नु पर्यो।
सक्यो त्यो त, सक्यो त्यो त, त्यहीँ स्टप गर्नु पर्यो।
त्यस्तो।
त्यस्तो खानेकुरामा नि डाक्टर साहब, अब हामी कहाँ चाहिँ कस्तो छ भने ब्रेकफास्ट धेरैले चाहिँ स्किप गरेको पाउँछौँ क्या हामी। किनभने 9 बजे अफिस जानुपर्छ भनेको 9 बजे अफिस जानको लागि त 8 बजे 8:30 बजे खाना खाइसक्नु पऱ्यो, हाम्रो त लन्चै त्यही हुन्छ होइन।
हजुर हजुर
अनि त्यो ब्रेकफास्ट स्किप गर्दाखेरि हाम्रो बडीमा केही फरक पर्छ अथवा के हो? हामीले चाहिँ ब्रेकफास्ट कतिको इम्पोर्टेन्ट हो हाम्रो लाइफमा चाहिँ, अथवा हामी हेल्दी रहनका लागि?
हजुर। अब ब्रेकफास्ट भनेको त व्रत तोड्ने त हो नि, ब्रेक your fast भनेर भनिन्छ नि।
हो
अब यदि त्यो ब्रेकफास्ट हाम्रो लागि त लन्चै पनि भइदिन्छ। म पनि भुजै खाएर जान्छु नि त काममा बिहान, सो मेरोमा पनि ब्रेकफास्ट छैन।
हो हो,
ब्रेकफास्ट भन्नुको अर्थ बिहान उठेर हल्का नास्ता गर्नैपर्छ भन्ने अर्थ होइन। हजुरले फर्स्ट मिल के खानु भएको छ भन्ने हो, त्यो नै ब्रेकफास्ट भयो नि त होइन।
त्यो नै ब्रेकफास्ट भयो।
सो त्यसलाई चाहिँ नि धेरै ढिलो नगरौँ भन्छु म। सो 8:30 9मा हामी नै खाना खाएर निस्किने हो भने त कहाँ बिहान उठेर फेरि एउटा नास्ता गरेर त्यो इन्टरभल पनि सानो भयो नि त।
सानो भयो, हो।
सो त्यो लन्चै हाम्रो ब्रेकफास्ट भयो। त्यसपछि बरु गएर 4-5 आवर्समा एउटा स्न्याक्स लिने नि अफिसमा जाँदाखेरि, त्यसपछि डिनर होइन। सो तर हजुर होम मेकर हुनुहुन्छ, घरै बस्नुहुन्छ, रिटायर्ड लाइफ इन्जोय गरिराख्नु भएको छ, 1 बजे भुजा खान रुचाउनुहुन्छ भने ब्रेकफास्ट लिनुहोस् न। 1 बजे त ब्रेकफास्ट गर्नु भएन नि त होइन।
हो हो।
स्पेसली गल ब्ल्याडर डिजिजहरूमा ग्यास्ट्रिक गराउँछ, गल ब्ल्याडर फालिसकेको केसेसहरूमा पनि ब्रेकफास्ट स्किप गर्नु हुँदैन भन्छौँ कि, स्किप गऱ्यो भने झन् एसिडिटी बढ्छ। सो अब हजुर डायबेटिक हुनुहुन्छ, मेडिसिन लिइराख्नु भएको छ, इन्सुलिन लिइराख्नु भएको छ भनेपछि हजुरले आफ्नो फर्स्ट मिल चाहिँ नि चाँडै लिएको राम्रो होइन। सो ब्रेकफास्ट चाहिँ नि हामीले त्यसरी नै मानौँ।
त्यही त। अब हामीले कतिपय व्यक्तिहरूले चाहिँ इभन एक्सपर्टहरूले पनि होइन, यो पोषण विज्ञहरूले पनि ब्रेकफास्ट चाहिँ स्किप नगरेको राम्रो, पहिलो खाना चाहिँ जे खानुहुन्छ तपाईँ त्यो चाहिँ अलिकति मजाले खानुपर्छ भनेको हामी सुन्छौँ कि।
हजुर हजुर हो
तर अब हाम्रो कतिपय हाम्रो जीवनशैली, हाम्रो तौर तरिका, हाम्रो अफिस जानुपर्ने बाध्यता छ नि त।
छ।
तर हामी त्यो फेरि 8 बजे ब्रेकफास्ट खाएर 9 बजे हामी फेरि कसरी लन्च खान सक्छौँ? सक्दैनौँ।
सक्दैन।
भनेको ब्रेकफास्टलाई नै हामीले अलि हेभी बनाउन सक्छौँ।
त्यसैले सक्छ। अब एकदम अर्ली उठ्नुहुन्छ भने maybe a cup of black tea, नट्सहरू भइहाल्यो, त्यस्तोहरू माइल्ड सानो कुरा त खान मिलिहाल्यो।
मिल्यो।
मिल्यो त्यो। सो मलाई चाहिँ के लाग्छ नि कल्पनाजी, यो सबै कुरा इन्डिभिजुअलाइज हो क्या, एउटै कुरा सबैलाई लागु हुँदैन।
हुँदैन, एक्ज्याक्टली।
इभन हामीले ट्रिट गर्दाखेरि किताबमा यसो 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 ट्रिटमेन्ट पढ्छौँ होइन, यति भयो भने यति इन्सुलिन बढाऊ, यति भयो भने यति औषधि स्टार्ट गरौँ, त्यस्तो हुँदैन क्या। प्र्याक्टिस गर्दै गएपछि हरेक केस डिफ्रेन्ट हुन्छ।
हो।
हरेक केसमा हामीले त्यही एउटा कुरा लागू गर्न सक्दैनौँ नि त। गाइडलाइन्सले यो भन्छ, ओबिसिटीकै कुरा गरौँ न, हजुरको मसल राम्रो छ, मसल म्यास बढी छ, बिएमआई 28 आइरहेछ भनेपछि मोटो त भन्न मिलेन नि त, गाइडलाइनले त मोटो भन्छ होइन।
भन्छ।
सो त्यो एउटा ग्रे एरिया हुन्छ क्या, त्यसलाई चाहिँ नि हामीले आफै चिन्नुपर्छ र त्यसको समाधान खोज्नुपर्छ। अब मैले यो ओबिसिटीकै कुरा गर्दा अहिले त हजुरको एकदमै सोफिस्टिकेटेड मेसिनहरू पनि आएको छ क्या, मोटोपना जहाँ कति मोटो छ भनेर हेर्नलाई बडी कम्पोजिसन एनालाइजर पनि भनिन्छ। त्यसमा चाहिँ नि हजुरको एउटा मेसिनले फुल बडी स्क्यान गर्छ, हेर्छ बोसो कति छ हजुरको, फ्याट कहाँ छ, त्यो फ्याट अङ्गभित्र बस्या छ कि सुपरफिसियल छाला मुनि बस्या छ कि भनेर देखाउँछ। मसल कति छ हजुरको जिउमा, मसल पुग्या छ कि नै भनेर पनि देखाउँछ। पानी कति छ हजुरको जिउमा होइन। सो त्यो सबै बडीले कम्पोजिसन गरेर भन्छ क्या तपाईँ मोटो हुनुहुन्छ कि नै भनेर।
ओके।
सो बिएमआईहरूमा जुन त्यो भनौँ न एउटा 100% एकुरेट छैन भन्छौँ नि, सो 100% एकुरेसीको लागि पनि मसिन्सहरू आइसक्यो क्या अहिले होइन। सो भनिदिने भयो, तर सबै ठाउँमा त्यो अभाइलेबल छैन होइन।
त्यसले भनिदिने भयो। छैन, एक्ज्याक्टली।
जहाँ छ त्यहाँ हामीले गराइरहेछौँ, हस्पिटलहरूमा चाहिँ नि अभाइलेबल हुन्छ र अझ डिटेल कुराहरू थाहा हुन्छ, त्यो पनि छ अहिले। सो नयाँ टेक्निक, नयाँ मेडिसिन, धेरै कुरा आइरहेछ।
आइरहेछ।
हजुर
हामीले कतिपय अवस्थामा चाहिँ बिरामीहरूले फ्याट बर्नका लागि सर्जरी गरेको पनि देख्छौँ।
हजुर,
के हो त्यो डाक्टर साहब? उचित हो?
बेरियाट्रिक सर्जरी हो हजुर, त्यो गरिन्छ पनि। त्यसमा चाहिँ नि हजुरको पेटलाई काटेर एकदम सानो बनाइदिन्छ। मर्बिड ओबिसिटीमा असाध्यै धेरै वेट छ, त्यसले गर्दा हजुरको लाइफस्टाइलमै प्रब्लम भइसक्यो, रिस्क फ्याक्टर रोगहरू बढिरहेछ भने अरू केही पनि कुरा गरेर काम भइरहेछ छैन एक्सर्साइज डायटहरूले भनेपछि बेरियाट्रिक सर्जरी गर्न सकिन्छ, राम्रो पनि हो यो। तर पोस्ट अपरेटिभ केयर चाहिँ नि राम्रोसित गर्नुपर्छ यसमा, मजाले चाहियो।
मजाले चाहियो।
किनभने त्यसमा हजुरको एउटा चाहिँ स्लिभ ग्यास्ट्रेक्टोमी भनेर हुन्छ, पेटलाई चाहिँ नि एउटा बाउला जस्तो गराइदिन्छ क्या होइन, पेटको साइज घटाएर क्या, सानो स्लिभ एउटा बाउला भन्छ नि, त्यस्तै आकारमा पेट राखिदिन्छ।
त्यो भनेको? ए ए स्लिम भने
अनि अर्को बेरियाट्रिक सर्जरीमा त हजुरको पेट ओखर जत्रो पनि साइजमा राखिदिन्छ क्या, त्यति सानो बनाइदिन्छ। त्यसपछि त धेरै खानै सकिँदैन नि, तर केयर गर्नुपर्छ। पोस्ट अपरेटिभ न्युट्रियन्ट्सहरू कमी हुनसक्छ, भिटामिन B12, D भयो, ए, डी, ई धेरै प्रकारको मिनरल्स कमी हुनसक्छ, सुगरहरू ड्रप हुने हुनसक्छ। अनि सो त्यस्तो केसेसमा अपरेसन मात्र गरेर निको हुँदैन, त्यसपछिको केयर छ।
भएन। त्यो चाहिँ लास्टमा गरिने कुरा हो। जस्तो अब अरू
हजुर त्यस्तै भनौँ, हजुरले एकदम ठिक भन्छु, लास्टमै राखौँ
अप्सनहरू चाहिँ ले काम गरेन, अब यो मोटोपन घट्नै सकेन, औषधिले पनि घटेन, एक्सर्साइजले घटेन भने चाहिँ लास्टमा अब चाहिँ अपरेसन गर्ने हो।
हो, घट्नै सकेन गरिन्छ हो। हजुरले एकदम ठिक भन्नुभयो, लास्ट स्टेज नै भनौँ, किनभने इन्भेजिभ प्रोसिजर भयो नि त।
हो
मान्छेलाई, एउटा मोटो मान्छेलाई एनेस्थेसिया दिएर राख्नु पर्यो, बेहोस गरेर राख्नु पर्यो ठुलो जिउको मान्छेलाई, त्यो पनि एउटा रिस्कै भयो।
पर्यो, एक्ज्याक्टली।
त्यसपछि ओपन गर्नु पर्यो, अपरेसन गर्नु पर्यो, त्यसपछि वुन्ड केयरको कुरा आउँछ, वुन्ड हिलिङको कुरा आउँछ, त्यसपछि फिजियोथेरापीको कुरा आउँछ, त्यसपछि त it will go on नि। सो सजिलो त होइन नि त हजुर, it's very difficult.
हो, होइन, तर गर्न चाहिँ सकिन्छ।
सकिन्छ, पर्यो भने गर्नु पर्छ हजुर, बेरियाट्रिक सर्जन्सहरूले गर्नुहुन्छ प्रोसिजर। र यस्तो कुराहरू विदेशमा त धेरै नै बेरियाट्रिक सर्जरीहरू गरेको देखिन्छ।
गरिरहेको हुन्छ।
अब अहिले चाहिँ नि जुन मैले हजुरलाई भने नि ओजेम्पिक, वेगोभीहरू आएर चाहिँ नि एक्ज्याक्ट हजुर, त्यसपछि त सर्जरीमा पनि जानु परेन नि त कतिपय केसेसमा होइन।
हो, मेडिसिन यो चाहिँ इन्जेक्सनको रूपमा होइन? परेन परेन परेन।
15% अफ बडी वेट लुज गर्नु भनेको त यहाँ हो त, धेरै हो नि त हजुर।
त्यो चाहिँ कति समय लिनपर्छ डाक्टर साहब? जस्तो यहाँले अहिले नयाँ जुन मेडिसिनहरूको कुरा गर्नुभएको छ नि मोटोपन घटाउनका लागि, हामी कहाँ त आएको छैन, तर पनि त्यसले चाहिँ कति समय त्यो लिनपर्छ त्यो औषधि अथवा त्यो इन्जेक्सन?
हजुर हजुर छैन हजुर। हजुर, त्यो चाहिँ नि हजुरको जस्तो इन्सुलिन हुन्छ नि, सर्टेन डोजेस हुन्छ नि, बिस्तारै बिस्तारै हामीले डोज बढाउँदै जान्छौँ नि इन्जेक्टेबल औषधिमा, त्यो पनि त्यस्तै नै हो। एउटा डोजमा पाइँदैन, धेरै डिफ्रेन्ट डोजेसमा आउँछ त्यो। र मान्छेको बडीको रिक्वायरमेन्ट, व्यक्तिको एउटा बडीको रिक्वायरमेन्ट के छ, कति दुब्लाइरहेछ, त्यो अनुसारले बढाउँदै जाने हो डोज। र जब त्यो हामीले टार्गेट गरेको वेटमा पुग्छौँ नि, त्यसपछि फेरि डोज घटाउने अनि मेन्टेनेन्स लिने।
घटाउँदै जाने। ओके।
झ्याप्पै छोड्न फेरि मिल्दैन।
ए ओके, त्यसलाई घटाउँदै
मिल्न त मिल्छ, मिल्न त मिल्छ, तर लोएस्ट पोसिबल डोजमा मेन्टेनेन्स राखेर त्यसमा पनि राम्रो भयो, रिल्याप्स भएन। मैले हजुरलाई भनेँ नि, मोटोपन त रिल्याप्स पनि हुनसक्छ, फिर्ता आउनसक्छ।
रिल्याप्स हुन्छ।
त्यस्तो केसेसमा त फेरि डोज बढाउनु पऱ्यो नि त।
पर्यो।
त्यो हुनाले सर्टेन डोजमा स्टार्ट गर्ने, त्यसपछि टेपरिङ गर्दै जाने, घटाउँदै जाने, मेन्टेनेन्समा दिने, अनि ठिक छ भने बन्द गर्ने।
3-4 महिना लाग्ला
लाग्ला हजुर। अब 3-4 महिनामा त हजुरको मेडिसिन लिने बित्तिकै 1-2 महिनामै इफेक्ट देखिन थाल्छ, एक महिनामै देखिन थाल्छ इनफ्याक्ट।
देखिन थाल्छ।
अनि त्यसपछि मेबी 6 मन्थ्स। अब because हामी कहाँ त्यो औषधि छैन, हाम्रो प्र्याक्टिस पनि त्यो अनुसारले भएको छैन, होइन?
प्र्याक्टिस छैन, त्यो त हामीले अहिले त त्यही रिसर्च मात्रै भन्ने हो।
अब हाम्रो नेपाली पपुलेसनमा के छ, हाम्रो शरीर, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई कति डोज चाहिन्छ, के चाहिन्छ, उहाँहरूको कसरी रियाक्सन हुन्छ बडीमा, त्यो त हेर्नै बाँकी छ नि त।
कति चाहिन्छ बाँकी छ।
सबै स्टडिज हामीले युरोपियन स्ट्यान्डर्डको मात्रै हेरेर त भएन नि, होइन?
भएन भएन, तर
सो हेरेर रिसर्च गरेर थाहा होला त्यो कुरा पनि।
विकल्प चाहिँ भयो, जसलाई चाहिँ दुःख भइरहेछ मोटोपनले घट्नै सकेन भने चाहिँ एउटा विकल्प चाहिँ भयो होइन, त्यो चाहिँ राम्रो उपाय।
अब विकल्प भयो नि हजुर। हजुर,
हामी कहाँ अब यो त औषधि इन्जेक्सन आएको कुरा भयो। कतिपय मोटा व्यक्तिहरूले चाहिँ म वेट घटाउँछु भनेर महिनामै 10 केजी वेट घटाइदिनुहुन्छ के, खानै छोडेर, कार्ब त पुरै जेरो नै गरेर होइन, अनि म चाहिँ एकदमै डायटमा छु है भनेर हाम्रै साथीभाइ पनि भेट्दाखेरि चाहिँ के पनि म खान्न, म पानी मात्रै खान्छु भन्ने साथीहरू पनि हामी भेट्छौँ।
जिरो कार्ब हजुर।
त्यसो गर्नु सही हो अथवा के हो?
I think drastic weight loss भन्दा पनि ग्रेजुअल हेल्दी हो त्यो चाहिँ नि। इभन ड्रास्टिक वेट लस भयो भने त हजुरको मसल लस पनि एकैचोटि पनि हुनसक्छ नि त, होइन?
ओके, हो नि,
त्यो त राम्रो होइन नि। मसल लस भएपछि त झनै प्रब्लम भयो, होइन? लङ टर्ममा विकनेस हुन्छ, इन्सुलिनको काममा प्रब्लम आउँछ मसल लस भएपछि।
प्रब्लम आउँछ।
So I think gradual and maintenance राम्रो हो।
अन्य
बरु महिनामा 2 केजी टार्गेट गर्ने नि I थिङ्क, होइन?
हो
6 महिनामा त 12 केजी घटिने रहेछ नि त त्यसरी।
हो
त्यसपछि त्यसलाई मेन्टेन गर्ने, अनि हाम्रो बडी पनि एडजस्ट हुँदै जान्छ नि त त्यसमा। अब जस्तो कि अब हजुरले भनेको अनुसार कुनै यस्तो मेडिकल कन्डिसन भयो जहाँ चाहिँ नि तुरुन्तै घट्नु पर्यो भने चाहिँ नि गर्न सकिन्छ त्यो कुरा, होइन? जस्तो कि कुनै प्रकारको अपरेसन भयो, एकदम मोटो मानिस छ, होइन, उहाँलाई चाहिँ नि ड्रास्टिकली वेट लस गर्नु पर्यो भने त्यस्तो कुराहरू गर्न सक्यो। तर प्र्याक्टिकली हेर्दाखेरि चाहिँ नि त्योभन्दा gradual loss maintenance is best. त्यस्तो केसेसमा रिल्याप्स भइदिन्छ, एकै महिनामा 10 केजी घट्यो, फेरि खान थालेपछि मोटाउने हुन्छ नि त।
त्यो हेल्दी पनि भयो। हो।
सो त्योभन्दा ग्रेजुअलै राम्रो। मैले हेर्ने आएको ओपिडी पेसेन्ट्समा पनि ग्रेजुअल वेट लस जसको भएको छ नि हजुर, उहाँको चाहिँ मेन्टेनेन्स पनि राम्रो के, रिल्याप्स पनि नहुने देखिया छ। अब एकैचोटि घटेपछि त एकैचोटि मोटाइने पनि रहेछ, खान थालेपछि मोटाउने, हावा पनि लाग्छ भन्छ नि, त्यस्तो हुने रहेछ क्या।
खान थालेपछि मोटाइयो फेरि। हो।
सो
जस्तो खानेकुरा, के खानेकुराहरू जस्तो 1 2 3 4 भन्नुपर्दा चाहिँ यो खानेकुराले चाहिँ तुरन्त वेट बढाइहाल्छ, त्यही भएर त्यस्तो व्यक्तिहरू, मोटो व्यक्तिहरू यो खानेकुराहरू चाहिँ कम खानुहोस् र त्यस्तो खानेकुरा जसले चाहिँ तपाईँलाई हेल्दी पनि राख्छ तर मोटो हुन चाहिँ दिँदैन भन्नु पऱ्यो भने ती खानेकुराहरू के हुन्छन् डाक्टर साहब?
फर्स्टमा त I think cold drinks, मोटाइने cold drinks, Coke, Fanta, Sprite, Red Bull, होइन, त्यस्तो कुराहरू चाहिँ नि एकदम फास्ट एब्जर्प्सन हुन्छ, शरीरमा जाने बित्तिकै चिनी बढी हुन्छ, सुगर रस हुन्छ, मिठो त हुन्छ एकदमै, तर त्यसले चाहिँ नि ऱ्यापिड वेट गेन गर्छ, नम्बर 1 त्यो भयो, होइन।
मोटाइने खानेकुराहरू के के हुन्? Number 1 सुगर धेरै हुन्छ, वेट बढाइहाल्छ, नम्बर 1।
त्यसपछि सेकेन्ड भनेको चाहिँ नि bakery products, cake, pastry, croissants, के के छ अरू, कुकिज, एकदम धेरै मार्जरिन, ट्रान्सफ्याट एकदम युज हुन्छ नि त त्यसमा, बटर भयो, मार्जरिन भयो, सुगर भयो।
okay ओके
सो खाँदाखेरि लाइट लाग्ला तर that is very bad.
लाग्ला।
दोस्रोमा चाहिँ नि बेकरी आइटम भन्छु, होइन। तेस्रोमा चाहिँ नि डाइरेक्टली गुलियो स्विट्स, मिठाईहरू, चक्लेट्सहरू। अब डार्क चक्लेट्सहरूमा त राम्रै हुन्छ, धेरै सुगर हुँदैन, त्यही भयो हजुरको व्हाइट चक्लेट्सहरू भयो, मिठाई, लड्डु, त्यस्तो कुराहरू तिनवटा, यो तिनवटा कुरा चाहिँ नि ओबिसोजेनिक फुड चाहिँ भनौँ न हामीले।
एकदमै धेरै छिटो मोटाइहाल्ने खानेकुरा।
हजुर, छिटो मोटाइहाल्ने क्या।
भातले पनि छिटो मोटाउने हो?
भातले पनि छिटो मोटाउने भन्दाखेरि हजुरको, किनभने त्यो भात चाहिँ नि के हो भन्दाखेरि नि हामी नेपालीहरू जहिले पनि खाएर आएको कुरा हो नि त, सानैदेखि खाएर आएको कुरा हो नि त। सो त्यो पोर्सनमै खाइराख्यो भने त बडीले पनि चिनिसकेको छ त्यो कुरालाई, एडजस्ट भइसक्यो।
एडजस्ट गर्छ।
तर एक्कासी नै हजुरले भात बढाउनु भयो भन्ने होला, तर ऱ्यापिड वेट गेनको लागि चाहिँ नि I think यो एकदम रिफाइन्ड सुगरहरू मैले भने नि, कोकहरूमा भयो, बेकरी आइटममा भयो, अनि स्विट्सहरूमा भयो, त्यो चाहिँ नि।
यिनीहरूमा चाहिँ।
हजुर,
ओके। त्यसपछि वेट हेल्दी पनि हुने तर वेट नबढाउने खानेकुरा कुरा गर्दा चाहिँ?
सबैभन्दा नम्बर वानमा त नट्स, I think nuts, वालनटहरू सबैभन्दा राम्रो।
nuts, काजु, बदाम,
वालनट, एल्मन्ड, एल्मन्डलाई त सुपर फुड भनिन्छ क्या, नम्बर वानमै पर्छ।
वालनट्स। ओके।
बदाम त भयो, बदाम काजुहरू भयो, नट्सहरू भयो, ओखरहरू भयो होइन, त्यो राम्रो।
ओखर भयो।
अनि त्यसपछि फ्रुट्सहरू एकदम राम्रो भयो, न्युट्रिसनमा पनि राम्रो, स्वादमा पनि राम्रो, वेट पनि नबढाउने।
राम्रो, वेट पनि नबढाउने।
अब त्यो भन्दैमा दिनमा 10वटा आँप खाएर चाहिँ नि हुँदैन फेरि समर्समा होइन। सो ब्यालेन्स गरेर, सो फर्स्टमा नट्स, सेकेन्डमा फ्रुट्स, अनि थर्डमा चाहिँ नि हजुरको यो गेडागुडीहरू हुन्छ नि, चनाहरू भयो, भटमासहरू भयो, राजमाहरू भयो, लेन्टिल्स दालहरू भयो, त्यो चाहिँ नि एकदम हेल्दी नै भयो नि, त्यो चाहिँ नि एकदम राम्रो।
चना, राजमा, भटमास। हाम्रो शरीरलाई फ्याट त चाहिन्छ नै, होइन?
चाहिन्छ नि हजुर फ्याट त भेरी इम्पोर्टेन्ट।
हो, फ्याट त चाहियो। अनि हामी कहाँ भित्री फ्याटहरू पनि हुन्छ होइन?
हजुर
त्यसलाई राम्रो मान्ने कि नराम्रो मान्ने कि, अथवा बाहिरी फ्याट दुई दुई प्रकारको हुन्छ जस्तो लाग्छ। शरीरको कुन अङ्गमा कति फ्याट छ त्यसले पनि, जस्तो लिभरमा फ्याट जम्मा भयो अरे भनेको सुन्छौँ नि त हामी, त्यो कतिको खतरनाक हुन्छ?
हजुर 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 हजुर
भित्री फ्याट खतरनाक कि बाहिरी फ्याट खतरनाक?
हजुर, भित्री फ्याट खतरनाक भन्छु। भित्री फ्याटलाई चाहिँ नि हामीले मेडिकल टर्ममा भिसरल फ्याट भन्छौँ, जुन चाहिँ नि हजुरको अङ्ग वरिपरि टाँसिएर बस्या हुन्छ।
बस्या हुन्छ।
पेटबाटै सुरु गरौँ न हजुरको होइन, किडनी वरिपरि, प्याङ्क्रियाज अग्नाशय वरिपरि, प्याङ्क्रियाज वरिपरि फ्याट भएपछि डायबिटिज हुने भयो, लिभर वरिपरि फ्याट जम्न थाल्यो, फ्याटी लिभर भन्छौँ। र त्यही फ्याटी लिभर यदि हजुरको कन्ट्रोल भएन, बढ्दै गयो, ग्रेड 1, 2, 3 भएपछि हजुरको पछि गएर लिभर सिरोसिस क्यान्सरहरू पनि गराइदिन्छ। अनि त्यसपछि त्यो फ्याटले गर्दा हार्ट एट्याकहरूको रिस्क बढ्ने, क्यान्सरको मैले कुरा गरिहालेँ, डायबिटिज भइहाल्यो, त्यस्तो भयो। त्यो चाहिँ नि अलिक खतरनाक फ्याट भयो।
हजुर।
अनि अर्को फ्याट चाहिँ सबक्युटेनियस फ्याट, जुन चाहिँ नि छालाभन्दा मुनि बसेको हुन्छ नि, त्यो फ्याट चाहिँ नि बेटर भनौँ न। त्यो फ्याट पनि धेरै जम्मा भयो भने त राम्रो होइन, तर कम्पेरिजन गर्नुपर्दा चाहिँ नि भित्री अङ्गको फ्याट नराम्रो
बाहिरी भन्दा भित्री चाहिँ देखिँदैन, बाहिर चाहिँ ठ्याक्कै देखिन्छ होइन?
बाहिरी भन्दा, देखिँदैन, देखिन्छ नि त। सो एउटा हजुरलाई भन्छु, मेटाबोलिक हेल्दी ओबिसिटी पनि हुन्छ क्या मोटोपनामा। मेटाबोलिक रेट भन्दाखेरि चाहिँ नि हजुरको भित्र सुगर के छ, प्रेसर के छ, कोलेस्ट्रोल के छ, बोसो जमाएछ कि छैन लिभरमा। कतिपय मानिसहरू मोटो हुनुहुन्छ हेर्दाखेरि, तर टेस्ट गर्दाखेरि अल्ट्रासाउन्डमा कतै पनि फ्याट छैन, सुगर छैन, कोलेस्ट्रोल छैन, त्यस्तो हुन्छ।
ओके। त्यस्तो पनि हुन्छ।
हुन्छ, मेटाबोलिक हेल्दी भन्ने पनि फ्याट पनि हुन्छ क्या। सबैजना नै मोटो मान्छेको भित्र सबैमा त्यो प्रब्लम हुन्छ भन्ने छैन क्या, यो पनि डिफ्रेन्ट हुने रहेछ
अनि अर्को कुरा चाहिँ दुब्लो व्यक्ति हुँदैमा ऊ हेल्दी हुन्छ भन्ने पनि छैन।
भन्ने पनि छैन। एक्ज्याक्टली, त्यसैले त भने नि यो बिएमआईमा धेरै नै इनएक्युरेसी आउँछ क्या दुब्लो मान्छेमा। स्पेसली दुब्लो मान्छे चाहिँ नि हामीले यो अलिकति एल्डरली उमेर भइसकेपछि देख्छौँ क्या हजुर डायबिटिजमा। हेर्दाखेरि दुब्लो पातलो हुनुहुन्छ, बिएमआई राम्रो छ होइन, तर पछि त्यो बडी कम्पोजिसन एनालाइजर गर्दा चाहिँ नि भित्र हेर्दाखेरि त बोसै बढी रहेछ क्या, मसल पो घटेको रहेछ। सो मसल घट्यो, फ्याट बढ्यो, तर बिएमआई हेर्दा नर्मलै देखायो क्या। यसलाई सार्कोपेनिक ओबिसिटी पनि भनिन्छ क्या मेडिकल टर्ममा।
भित्री तहमा भएको ओबेसिटी भनौँ।
हजुर, भित्री तहमा भएको ओबिसिटी। अनि मसल कम हुँदै गएपछि त राम्रो हुँदैन नि त त्यो। त्यसरी त उमेर हुने बित्तिकै डायबिटिजको एक्सर्साइजमा वकिङ मात्र गर्नु हुँदैन, मसल बिल्डिङ, स्ट्रेन्थ ट्रेनिङ गर्नुहुन्छ, अलिअलि वेटहरू लिफ्ट गर्ने जति सकिन्छ, ब्यान्डहरू लिने, एक्सर्साइज गर्ने, स्ट्रेचिङ गर्ने, मसल बाइसेप्स, ट्राइसेप्स, यो खुट्टाको मसल्सहरू स्ट्रङ गराउँ भन्छौँ क्या हामी। वकिङमा मात्र रिलाइ गर्नु हुँदैन।
त्यो हुनाले चाहिँ।
डायबिटिसलाई।
हजुर।
हामीले धेरै कुराकानी गरिसकेका छौँ।
हजुर।
हामी कार्यक्रमको लगभग अन्त्य अन्तिमतिर छौँ। हामीले चाहिँ यो डायबिटिसलाई नि हामीले सँगसँगै जोडेर आज कुरा गरेका छौँ। धेरै कुरा नगरे पनि मोटोपनमै धेरै कुरा गरिरहेछौँ। डायबिटिसको कुरा गर्दा नि हामीले यो sugar free biscuit, sugar free कर्नफ्लेक्सहरू भनेको हामी एकदमै धेरै सुन्छौँ कि त्यो चाहिँ साँच्चीकै सुगर फ्री हुन्छ, खान योग्य हो, हेल्दी हो अथवा के हो? यहाँको सल्लाह के हुन्छ?
हजुर, यो मार्केटिङ ट्याक्टिक्स हो हजुर। सुगर फ्री बिस्कुट कहिले पनि सुगर फ्री हुँदैन हो। त्यसमा चाहिँ नि उनीहरूले स्विटनर्समा चाहिँ नि लो क्यालोरी स्विटनर्सहरू हालेको हुन्छ, तर बिस्कुट बन्ने केले फेरि? उही मैदाले त हो, पिठोले त हो, चामलको पिठो मैदाले।
मैदाले हो,
सो त्यो कसरी सुगर फ्री भयो त? होइन, मैदा त एकदम रिफाइन्ड भयो नि त, त्यसले त सुगर बढाउने भयो। सो यो मार्केटिङ ट्याक्टिक हजुर, हुँदैन सुगर फ्री। सो बिस्कुट नै नखानु चाहिँ नि भन्दिनँ म, होइन, कहिलेकाहीँ चाँडो छिटो सजिलो बिस्कुट खान नास्तामा कम खाने बरु, दिनका दिन नखाने, कम खाने त्यो भन्छु, तर it's not sugar free.
यसको पछि चाहिँ लाग्नु भएन,
पछि लाग्नु भएन, सुगर फ्री भएन हजुरको त्यो।
ओके। अब जाँदा जाँदै हामीले मोटोपनको धेरै कुरा गऱ्यौँ।
हजुर।
मोटोपन कसैलाई छ भने उसले अब त्यो घटाउनका लागि गर्न सक्ने प्रयासहरू के के हुन सक्छन् र उनीहरूलाई चाहिँ अब आउने कम्प्लिकेसन, मोटोपनबाट आउने कम्प्लिकेसनबाट जोगिनका लागि चाहिँ गर्न सक्ने स्टेपहरू, प्रिकसन कसरी लिने, यहाँको सल्लाह के हुन्छ?
हजुर, पहिला सुरु त म भन्छु मोनिटरिङ, आफ्नो बडी वेटलाई मोनिटर गरौँ, त्यसलाई लेखेरै राखौँ बरु एउटा एउटा डायरीमा। सो वेट मोनिटर गरौँ, वेट बढ्ने बित्तिकै तत्कालै तुरुन्तै त्यसलाई घटाउने कोसिसमा गरौँ र डे टु डे इटिङ प्याटर्न्सलाई हेल्दी राखौँ। हामीले दिनका दिन खाने कुरामा सुगर भए पनि नभए पनि भात प्लेटमा कमै राखौँ, तरकारीहरूमा पनि फ्रेस ग्रिन भेजिटेबल्स जस्तो फ्रेन्च फ्राइज, आलु, आलुकै अचार बनाएर, तरुलहरू, फ्याट हाई भएको तरकारीहरू नखाऊँ, होइन, ब्यालेन्स गरौँ त्यति बेलै भन्छौँ। र बाहिरी खानाहरूको ट्रेन्ड चाहिँ नि कमै गर्नुपर्छ, जङ्क फुडहरूमा इन्डल्ज नगरौँ, कहिलेकाहीँ मात्र गरौँ त्यो चाहिँ नि, र एक्सर्साइज गर्ने बानी बसालौँ। त्यति गऱ्यो भने मोटो भइहाल्यो भने पनि, दुब्लाउन नसके पनि मोटोपनाले हुने जुन जोखिमहरू छन् नि त्यसबाट चाहिँ नि बच्न सकिन्छ, होइन। अब मोटो हुनुहुन्छ, एक्सर्साइज गरिराख्नु भएको छ, सबै गरिरहनु भएको छ, तर 1 केजी पनि घटाएको छैन भन्नुहुन्छ भन्दैमा नछोड्नुहोस् आफूले गर्ने कुराहरू, किनभने हजुरको वेइङ मसिनमा दुब्लो भएको नदेखिए पनि हजुरको भित्रको फ्याटहरू घट्दै जान्छन्, भिसरल फ्याट, भित्रको फ्याट घट्छ र पछि गएर सुगरहरू हुने, कोलेस्ट्रोल, प्रेसर, हर्मोनको इम्ब्यालेन्स त्यस्तोहरूबाट चाहिँ नि बच्न सकिन्छ। So eat healthy, stay healthy and exercise कम्पलसरी गरौँ, त्यो ट्रेन्ड चाहिँ नि बसालौँ।
compulsory गर्नु, हजुर, हस्, यो एकदमै इन्साइटफुल थट्सका लागि यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
नमस्ते।
Thank you.
Thank you.
र सो हामीले कुराकानी सकिसकेका छौँ। जाँदा जाँदै यहाँलाई हाम्रो सानो हाम्रो तर्फबाट उपहार, यो चाहिँ पलपल जाइफल ओइल हो, मसाज ओइल हो। यो चाहिँ नेपाल सरकारमा सूचीकृत पनि छ र यो विशेष गरेर जोर्नी दुखेको हामीलाई कहिलेकाहीँ हुन्छ नि, अनइजी हुन्छ, जोइन्ट पेनहरूमा चाहिँ लगाउँदाखेरि चाहिँ यसले एकदमै रिलिफ हुन्छ। म आफैले पनि यसलाई प्रयोग गरिरहेको छु, निकै राम्रो छ। यहाँलाई पनि त्यस्तो भयो भने यहाँले प्रयोग गर्नुहोला, पक्कै पनि यहाँलाई पनि काम लाग्छ।
Okay, thank you so much. Thank you. जाइफलको तेल रहेछ। हस्, thank you so much.